किन, कहिले र कसरी सुरु भयो हेल्प चाहिँ?
हामी प्रायः बाहिर चाहिँ हेल्प भनेर अर्गनाइजेसनको एक दुईवटा आफ्नो कामहरू छ होइन, तर this help is becoming increasingly हाम्रो आफ्नो नेटवर्कभित्र चाहिँ हेलम्बु एजुकेसन लाइब्रेरी पार्टनरसिप है।
बाहिर हेल्प भनेको हेलम्बु एजुकेसन लाइभलीहुड पार्टनरसिप है।
एक त सुन्दाखेरि एकदमै कम्युनिटी स्पेसिफिक, रिजनल स्पेसिफिक सुनिन्छ होइन, but that's where my spiritual connection is. So यो अर्गनाइजेसन चाहिँ अब प्लेटफर्म जस्तो भएको छ कि
तपाईँको नजरमा एउटा public school, dream public school कस्तो हुन्छ?
अब बच्चालाई स्कुल जाँदाखेरि फियरलेस सिक्ने भन्ने कुरा चाहिँ सिकाउने कुरा नै होइन। हामी सिक्न जान्छौँ स्कुलमा, एजुकेसन कसैले सिकाउन जाने होइन। So somebody, a teacher is always facilitator. मलाई लाग्छ यही कुरामा if I'm not wrong होइन, एजुकेट भनेको that you bring something out of yourself भनिन्छ नि, Latin word. Very qualified teachers in an excellent environment and qualified teachers भने क्वालिफाइड म्यान पावर। सो त्यहाँ इन्भेस्टमेन्ट र एट्र्याक्सन र एट्र्याक्टिभनेस हुनै पऱ्यो त्यसमा।
हेलो जिमीजी, सन्चै हुनुहुन्छ?
हेलो नरेन्द्र दाई, एकदमै ठिक छु।
Thank you so much for joining.
एकदम धन्यवाद तपाईँले बोलाउनु भयो।
Welcome to Education Dialogue.
Thank you so much.
So आज तपाईँले अब यत्रो वर्षदेखि यो हेल्पको थ्रु कति धेरै काम गरिराख्नु भएको छ, अनि मैले खास पहिल्यैदेखि तपाईँलाई इन्भाइट गर्नु खोजिरहेको, कहिले के नमिला, कहिले तपाईँ ट्राभल गर्दै, कहिले के के, सो फाइनली हाम्रो साइड जुर्यो। आज हामी तपाईँले गरिराखेको कामहरू र अलिकति जुम इन गरेर नेपालको सार्वजनिक विद्यालय शिक्षाको बारेमा गफ गर्नेछौँ। तर सुरुवातमा चाहिँ तपाईँको आफ्नै पृष्ठभूमि होइन, हेलम्बुबाट जन्मेर युके पढेर आएर यत्रो एजुकेसनमा काम गरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न पृष्ठभूमि।
ओके, म हेलम्बुबाट बिलोङ गर्छु होइन।
राइट,
सो हेलम्बु चाहिँ धेरै टाढा छैन। यसो सुन्दाखेरि चाहिँ पहिला कलेज पढ्दाखेरि पनि अहिले पनि कतिपय मान्छे हेर्दा हेलम्बु भन्दाखेरि ओहो एकदम टाढा हो कि भन्ने ठान्दो रहेछन् होइन। So it's only 65-70 kilometers depending होइन यहाँबाट काठमाडौँबाट।
हिमाली क्षेत्र भएर पनि होला है, त्यही त
तर घरिघरि चाहिँ तपाईँलाई अहिले बर्खाको टाइममा चाहिँ ठ्याक्कै 10-15 घन्टा पनि लाग्न सक्छ बाटोको अवस्था कारणले गर्दाखेरि होइन।
है, त्यही
सो मेरो रहनसहन, पढाइ, मेरो अर्ली अपब्रिङ्गिङ त्यतै भएको हो।
right
हामी त्यतिखेर चाहिँ हेलम्बु भन्ने जुन मान्छेहरूको जो पुग्नु भएको छैन उहाँहरूको लागि चाहिँ म थोरै I want to draw them to an imagination होइन। त्यो यस्तो कुनै एउटा हेलम्बु भन्ने एउटा स्पेसिफिक बजार छैन, त्यो reason हो।
right
सुरुमा चाहिँ मैले बुझेअनुसार होइन हेलम्बुको नामाकरण त्यो एउटा पर्यटकीय क्षेत्र होइन।
right
अब त्यो आफ्नो आफ्नो एङ्गल छ, कुनै धार्मिक क्षेत्र पनि हो होइन, मान्छेहरूको त्यो आफ्नै रिलिजियस सेन्टिमेन्टकोसँग पनि जोडिया छ। तर मोर जतिखेर हामीहरू हुर्किँदै गर्थ्यौँ त्यतिखेर चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र त्यसको Geographical त्यो रिच अलिक ठुलो थियो।
right.
तर अहिले आएर हेलम्बु भनेको फेरि एउटा गाउँपालिका भएको छ।
हो,
म अगेन त्यसभित्र पर्छु होइन। र हेलम्बु योभन्दा पहिला फेरि वडा पनि थियो, म त्यसको वडाको पनि हुँ होइन।
ए हो र, वडाको नामै हेलम्बु?
सब हेलम्बु भन्ने नै थियो पहिला वडा होइन, जस्तो हेलम्बु भन्ने वडा थियो होइन। त्यो अहिले जुन पालिका भएको छ पछि त्यही वडाको नामै हेलम्बु भन्ने गाउँपालिका भयो होइन। तर लार्जर टुरिज्मको एङ्गलबाट हेर्दाखेरि चाहिँ ठुलो क्षेत्र छ। सो म त्यहीँ पढेँ, 2000तिर काठमाडौँ आएको हो होइन। त्यतिखेर त्यहीँ म मेरो मामा घर नजिक होइन, त्यहाँ हेलम्बुमा एउटा शेर्माथाङ भन्ने एकदमै एकदमै सुन्दर गाउँ छ। त्यहाँ स्कुलको स्थापना भएको थियो 1986-87तिर। अनि त्यतिखेर चाहिँ अलिकति अहिले पनि हामीहरू तपाईँलाई सार्वजनिक शिक्षा कुराकानी गर्नुभयो, अहिले पनि हामी स्ट्रगल गरिरहेको छौँ। सार्वजनिक विद्यालयहरूमा भनेको सामुदायिक विद्यालयहरूमा पठन पाठन त्यति राम्रो हुँदैन भनेर त्यो चाहिँ फेरि एकदम जेनेरिक हुनसक्छ, तर अनफर्चुनेटली त्यो अझै पनि त्यो अवस्था छ होइन। त्यतिखेर एकदम धेरै थियो। अनि त्यतिखेर त्यहाँको केही जागरुक व्यक्तिहरूले चाहिँ गाउँठाउँमा अलिकति राम्रो खालको स्कुल होइन, जसले अलिकति लार्जर वर्ल्डहरू देख्नु भएको थियो, उहाँले फर्केर त्यहाँ स्कुल स्थापना गरेको थियो। त्यो विद्यालय पछि याङरीमा भन्ने स्कुल भयो। अनि मलाई मेरो हजुरबा, मेरो बुवा, के अरे आमाको हजुरबाले, उहाँले चाहिँ एउटा सङ्कल्प गर्नुभएको रहेछ, मेरो नाति नातिनीहरू सबैलाई गाउँकै रहनसहनमा पढाउने, यहीँ पढाउने भनेर। अनि हामीलाई बुवा आमासँग झगडा गरेर, नेगोसिएट गरेर, सम्झाएर, कन्भिन्स गरेर, जे जे लाग्छ सबै कुरा गरेर हामीलाई त्यहीँ पढाउनु भयो होइन। अनि म क्लास 10सम्म त्यहीँ पढेँ। I think मेरो लाइफको फाउन्डेसन, मेरो के भन्छ formative years, one of the most beautiful time होइन। सो धेरैजना मान्छेहरू के हुन्छ भन्दाखेरि अक्सर होइन हामीहरू कुनै ठाउँमा जन्मिन्छौँ, कुनै ठाउँ हाम्रो के अरे एड्रेस हुन्छ, बिलोङ गर्छौँ होइन। तर then we move on होइन, हाम्रो अरू अरू ठाउँमा आफ्नो कुरा जमिसकेका हुन्छ। तर मेरो अहिले I have spent lot longer time हेलम्बुभन्दा बाहिर, अहिले पछिल्लो समयमा धेरै बाहिर, अन्त काठमाडौँ भनौँ अरू ठाउँमा होइन।
तर my heart is there because मेरो चाइल्डहुड त्यहाँ भयो, मेरो स्कुलिङ त्यहाँ भयो।
Absolutely. Absolutely.
So त्यो नै छ।
Right. अनि त्यसपछि तपाईँ अन्डरग्राड र मास्टर्स बाहिर।
यस्तो त्यस्तो भयो। त्यसपछि गएर क्लास 10 को बडो इन्ट्रेस्टिङ छ। क्लास 10सम्म त्यहाँ पढाइ, त्यसको म हाम्रो त्यतिखेरको एसएलसीको सेकेन्ड ब्याचमा थिएँ, 2057तिर सेकेन्ड ब्याचको एसएलसी थियो। अनि हामीहरूलाई एउटा हामीहरूको हेडमास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ ठुलो अपेक्षा राख्नु भएको थियो, तिमीहरूको ब्याचबाट कम्तीमा फर्स्ट डिभिजन पास हुनुपर्छ होइन। अब डिस्टिङसन धेरै गाह्रो हुन्थ्यो, किन हामीहरूको ठाउँमा वास्तवमा त्यतिखेर चाहिँ त्यो म जुन स्कुलमा पढ्थेँ त्यतिखेर नजिकको बस स्टेसनबाट करिब करिब 10 घन्टा हिँडेर जानु पर्थ्यो। त्यो कलिलो उमेरमा चाहिँ, अब अहिले छिटो हिँड्ने पनि होला, तर अहिले मलाई 10 घन्टा धेरै लाग्छ। अब चाहिँ
तर खासमा बच्चामा धेरै चाँडै हिँडिन्छ।
चाँडो हिँड्ने भने चाँडो हिँड्ने टाइममा 10 घन्टा लाग्थ्यो भने पछाडि त्यतिखेर टिचर्सहरू एट्र्याक्ट गर्न एकदम गाह्रो थियो, अहिले पनि गाह्रो छ होइन गाउँघरमा। अनि त्यस्तो अवस्थामा हामी क्लास 9 10 पढ्दाखेरि सबै सब्जेक्ट टिचरहरू हुन्न थियो। स्कुलले घरि कति ठाउँमा चाहिँ प्रोभाइड गर्न गाह्रो थियो होला भने अर्को कुरा चाहिँ त्यो चाहँदा पनि सकिन्न थियो कि किन लोकेसन कारणले गर्दाखेरि, although it's one of the very beautiful places that I know in the world होइन।
हो है, त्यही त, त्यही त।
अनि हामी त्यहाँ पास गऱ्यौँ क्लास। त्यसपछि गएर हामीहरूमा ठुलो एक्सपेक्टेसन थियो। म लकिली त्यो फर्स्ट डिभिजन भन्ने क्याटेगोरीभित्रबाट पास हुने मौका पाएँ। त्यसपछि गएर काठमाडौँ आएर पढेँ, +2 यहाँ सकाएँ। अनि त्यहाँबाट आएर अन्डर ग्राड गर्ने चाहिँ त्यतिखेरको अहिले जस्तै धेरैजना मान्छेहरूलाई बाहिरै पढ्न जानुपर्छ भन्ने थियो। मैले पनि एकदमै कन्सिस्टेन्ट नहेरेको होइन। मलाई क्लास +2 सके पछाडि त्यतिखेर घरेसी अवस्था अथवा त्यहाँको लोकल इन्भाइरोमेन्ट जम्मै हेर्दाखेरि अब फ्युचर चाहिँ बाहिर जानुपर्छ भन्ने थियो। तर कता कता मैले चाहिँ यतै यतै अन्डर ग्राड पनि यतै पढेँ होइन। म खासमा यो टुरिज्म कलेज पढाए हो। त्यसपछि गएर चाहिँ तर मलाई के भएको थियो भन्दाखेरि मलाई त्यो पुगेको थिएन कि म एकदम धेरै टाइम लाइब्रेरीमा बिताउँथेँ। मलाई त्यतिखेर त्यहाँ कलेजको डिरेक्टरले पनि त्यो अर्को ढङ्गले हेर्नुहुन्थ्यो, के अरे उहाँले म भनेमा त एकदमै के अरे एन्करेज गर्नुहुन्थ्यो मलाई होइन।
राइट। छाया शर्मा होइन?
राइट, एब्सोल्युटली।
हो।
त्यो त्यहाँ पढ्दा पढ्दा म के गर्थेँ भन्दाखेरि I used to apply for courses abroad होइन।
I see. ए
सो इक्जामको स्केड्युलिङ हेर्थेँ, जस्तो सेप्टेम्बरको क्लास इन्टेक थियो अनि हाम्रो सेमेस्टर वाइज यता मार्चमा सकिन्थ्यो भने ठ्याक्क त्यो इक्जामको स्केड्युलिङ हेरेर अनि त्यसको फेरि बिचको ग्यापकोतिर चाहिँ म कहीँ कोर्स गर्न बाहिर जान्थेँ।
हो।
सो त्यो चाहिँ अन स्कलरसिप होइन, एप्लाई गरेर होइन। सो I been to त्यो ब्याचलर सकिन्जेलसम्म I remember having been to China, having been to Japan, having been to even होइन विभिन्न ठाउँमा।
Oh wow.
सो कोर्सहरू गर्दा सर्ट सर्ट कोर्सहरू, किन भन्दाखेरि लामो समय जान सकिन्न थियो because I was already committed. मलाई फेरि थाहा पनि थिएन कि त्यो पुरै बाहिर पढेर can I afford or not, whether I will be eligible to get scholarship भन्ने।
Oh,
तर I had this drive होइन, त्यसले पनि राम्रै गर्यो। त्यो त्यतिखेर चाहिँ नेपालको जुन यो बदलिन्दो परिस्थिति छ नेपालको त्यतिखेरको, त्यो भनेको 2003, 4, 5, 6, 7, 7, 8तिरको टाइमतिर हो होइन। त्यतिखेर चाहिँ नेपालमा एकदम धेरै चेन्जेसहरू होइन, पोलिटिकल चेन्जेस, नयाँ वेभहरू आइरहेको थियो।
oh,
त्यसको प्रत्यक्ष हामीले आफू विटनेस गर्न पायौँ, पार्टिसिपेट हुन पायौँ, बुझ्न पायौँ, सुन्न पायौँ होइन। सो त्यसले पनि राम्रै गर्यो होइन। अनि पछि चाहिँ मास्टर्स गर्नलाई धेरै पछाडि यो काम मेरो जहिले काम गरिरहेको छु होइन, त्यो कामको भित्रबाट चाहिँ होइन लामो समय काम गर्दै गर्दै गर्दाखेरि चाहिँ I think I really need to expand my knowledge, really need to understand जे काम गरिरहेको छु त्यसको एउटा वाइडर पर्सपेक्टिभबाट बुझ्नुपर्छ भनेर चाहिँ पछि गएर मैले नम्बर अफ के अरे युनिभर्सिटिजहरू हेरेँ।
oh,
अनि मलाई एकदम हाइली रेकमेन्डेड चाहिँ इङ्ल्यान्डमा युनिभर्सिटी अफ ससेक्स, त्यसमा पनि विशेष गरेर युनिभर्सिटी अफ ससेक्समा आइडिएस भन्ने छ, Institute of development studies होइन।
right. International, right, international.
Yes, it's a really good institute होइन।
Hey, right.
It's basically एकदमै त्यो रिसर्च इन्स्टिच्युट हो, त्यो मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम मात्र हुन्छ। So University of Sussex host it's होइन। सो त्यहाँ गएर पढेँ। अनि त्यसपछि त निरन्तर रूपमा यतै भयो। त्यहाँबाट आएर चाहिँ दायाँ कुरा सोच्ने फुर्सदै भएन। अनि अहिले सो अहिले एकदमै सानो रूपमा होइन, जुन हामीले स्टार्टिङमा एकदम भलिन्टरली स्टार्ट गरेको थियो अर्गनाइजेसनलाई नै प्रोफेसनली ड्राइभ गरेर अहिले एजुकेसनमा केही गर्ने प्रयास गरिरहेको छौँ। सो एकदम सिक्ने क्रममा छ Narottam sir.
Great, very wonderful. But then you also worked in the UK, I know, for some time.
यस, हो, 2008मा यहाँ अन्डरग्राड सक्ने बित्तिकै हामीहरूको एकजना साथी हुनुहुन्थ्यो। इनफ्याक्ट म अहिले हिजो बेलुका पनि उहाँको नामको एउटा स्कलरसिपमा काम गरिरहेको थिएँ, एन्टनी लन्च भन्ने। उहाँ हेलम्बुसँग परिचित हुनुहुन्थ्यो, उहाँको छोराले त्यहाँ पहिला पढाउनु भएको थियो। सो म के भएको थियो भन्दाखेरि 2007 and 8 was the year I had travel most. So म त्यो 2007को एउटा स्केड्युल भन्छु होइन। I was नर्वेमा एउटा प्रोग्राममा 10-11 डेजको एउटा लार्ज एउटा स्टुडेन्टको प्रोग्राममा त्यहाँ गएर त्यसपछि गएर त्यसलाई छोट्याएर आएर अबुधाबीमा एजुकेसन विदाउट बोर्डर्स भन्ने एउटा कन्फरेन्समा त्यहाँ 4-5 दिन सकेर काठमाडौँ 2 दिन आएर and then I flew to Japan.
Oh,
जापानको एउटा प्रोग्राम, त्यहाँ एउटा सिम्फोनी अफ पिस प्रेयर्स भन्ने एउटा वर्ल्ड के यङ मान्छेहरू अर्गनाइज गरेको प्रोग्राम थियो। So I used to be interested in all this kind of things. त्यहाँ गएँ। त्यसपछि गएर चाहिँ आएर स्मल स्कलरसिप उता के अरे I flew to New York होइन। त्यतिखेर चाहिँ त्यो के थियो भने त्यो China and India development relations भन्ने एउटा त्यो प्रोग्राम थियो कि।
I see.
So I sent this pictures होइन, म विभिन्न ठाउँको पिक्चर्सहरू मैले कम्पाइल गरेर पठाउने गर्थेँ। अहिले त म गर्दिनँ। विभिन्न फ्रेन्ड साथीहरूलाई मैले साथीहरूलाई चाहिँ के लेख्थेँ भन्दाखेरि लुक म यस्तो ठाउँमा गएँ भनेर फोटो पठाउँथेँ। अनि त्यहाँ युकेमा चाहिँ एन्टनी उसले एकदम त्यो इमेल फलो गरेको थियो, हेरेको थियो। अनि उसले मलाई यसरी नै भने क्या त्यो इमेलमा, bloody Jimmy, what are you doing over there होइन, you should be over here in the UK भने। अनि त्यसपछि इमेल एक्सचेन्ज गर्दाखेरि so we would like to invite you to come and work at Mondo Foundation होइन, यसले यस्तो यस्तो हुन्छ भने पछाडि त्यसपछि गएर लगत्तै नेपाल आएर अनि म उता गएँ। सो इङ्ल्यान्डमा चाहिँ सो मोन्डो च्यालेन्ज भन्ने एउटा त्यतिखेर दुईवटा, त्यसको दुईवटा आउटफिट, एउटा चाहिँ च्यारिटी साइट, त्यो चाहिँ एज एन च्यारिटी चाहिँ बेसिकली त्यो 2004को इन्डियन सुनामी पछाडिको घटना पछाडि स्टार्ट भएको च्यारिटी हो। तर त्यहाँ चाहिँ त्यो भलन्टियरिङ कम्पनी थियो, Mondo Challenge is a company, त्यो कम्पनी थियो त्यो होइन। सो त्यसको चाहिँ एसिस्टेन्ट प्रोजेक्ट म्यानेजर बनाएर मलाई सो बोलाएको थियो।
A,
अनि म त्यहाँ गएँ and I just the fact that I could go and work in England was a very exciting opportunity. I was just 21, 20 त्यतिखेर होइन।
absolutely.
अनि त्यहाँ गएँ अनि सिक्ने कुराहरू छँदै थियो। सो I stayed त्यहाँ एकदमै नर्थह्याम्पटन भन्ने लन्डनबाट 1 घन्टा के अरे माथि। अनि भेरी एक्साइटिङ because उहाँले मलाई कस्तो कमिसन गर्नुहुन्थ्यो भन्दाखेरि अलमोस्ट एभ्री विकेन्ड जस्तै, नत्र भने अल्टरनेट विकेन्डमा चाहिँ विभिन्न सिटीमा गएर एक्जिबिसन्सहरूमा जाने होइन। I used to travel on त्यो नेसनल कोच बसमा घरि ब्रिस्टल, घरि म्यान्चेस्टर, घरि कता कता होइन।
Oh,
सो अहिले हेर्दाखेरि चाहिँ एकदम टायरिङ थियो होइन, 10-11 घन्टाको बस ट्राभल, त्यही पनि युकेभित्रै होइन। तर I learn a lot, एकदम धेरै कुरा सिक्न पाएँ, जस्तो मेरो कम्युनिकेसन स्किल्सहरूमा मान्छेसँग कसरी कम्युनिकेसन गर्नुपर्छ भन्ने कुरामा। अनि ब्याक अफ the mind चाहिँ त्यसले मलाई अलिअलि त्यो के अरे च्यारिटी सेक्टरमा कसरी काम गर्नुपर्छ, Fund raising स्किल्सहरू होइन।
right.
सो त्यो एकदमै फलदायी भयो मलाई। So I spent about 14 months त्यहाँ त्यतिखेर सुरुमा, अल्दो मलाई 2 वर्षको लागि बोलाएको थियो, there was an opportunity extended. तर त्यो बिचमा एउटा इन्ट्रेस्टिङ भयो, हामी एन्टनी र मैले गएर एउटा त्यो स्कट बार्डर भन्ने एउटा कम्पनी थियो, तिनीहरूले केमिकल बनाउँदो रहेछ, तिनीहरूको अफिस दुबईमा रहेछ। अनि दुबईमा चाहिँ उनीहरूको धेरै इम्प्लोइहरू नेपाली रहेछ। अनि उनीहरूले के भन्यो भन्दाखेरि लुक हाम्रो यो कम्पनीबाट चाहिँ एज अ CSR हामी विभिन्न ठाउँमा संसारभरि सपोर्ट गरिरहेछौँ, तपाईँहरू नेपालमा काम गर्न सक्छ, तिमी आफै नेपालको रहेछौ होइन, हाम्रो चाहिँ यहाँ कम्पनी छ होइन, नेपालीहरू पनि काम गरिरहेछ दुबईमा, सो एप्लाई गर्नुहोस् अनि we could support you भने। त्यसपछि त्यसलाई अपर्च्युनिटी मानेर अनि we applied for a grant, त्यो ग्रान्ट लिएर आएर नेपालमा चाहिँ सो then यहाँ फर्केर आएर अनि I started looking for के गर्न सकिन्छ भने। त्यसको ब्याकग्राउन्डमा अलिअलि मलाई यहाँ थाहा थियो होइन, त्यो स्कुलमा त्योभन्दा अगाडि आफ्नै गाउँठाउँको स्कुलमा इन्भल्भ थिएँ। सो मेरो वास्तवमा एकदमै प्लान्ड भनौँ अथवा बाई एकदम सेरेन्डिपिटी होइन, कोइन्सिडेन्टली त्यसरी स्टार्ट भयो। हजुर।
गजब, ठ्याक्क राइट ठाउँमा आइपुग्यो हामी। किन, कहिले र कसरी सुरु भयो हेल्प चाहिँ?
ओके, यसको अफिसियली एज एन अर्गनाइजेसन चाहिँ 2009मा हो होइन। त्यसको ब्याकग्राउन्डमा म के कुरा भन्न चाहन्छु, म जुन स्कुल पढेँ त्यसको एकदमै हम्बल, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा लाग्थ्यो। किन भन्दाखेरि त्यो जस्तो एउटा सानो ठाउँमा एउटा त्यो बेलाको जे सकिन्छ र राम्रो एजुकेसन पाएको भनेर मान्दछु म। We had an excellent environment होइन, पढ्ने ठाउँ, टिचर्सहरू एकदम क्वालिफाइड हुनु न थियो होला, although I have a tremendous amount of respect for each of them, तर एकदम केयरिङ, एकदम केयरिङ अनि इन्डिभिजुअली केयर गर्नुहुन्थ्यो। हामीहरू धेरै विद्यार्थी पनि थिएनौँ त्यहाँ होइन। सो त्यसले मलाई एकदम ठुलो इन्फ्लुएन्स गराएको थियो एउटा होइन। अनि सँगसँगै म स्कुलमा पढ्दाखेरि मैले दुई तिनवटा कुरा सँगसँगै हेर्न पाएको थिएँ। एउटा कुरा चाहिँ मेरै फ्यामिलीभित्र कतिजना कजन्सहरू मैले पढ्न पाएँ, मेरो कजन्सहरू पढ्न पाएनन् होइन। नपाउनुको पछाडि दुईवटा कुरा थियो। एउटा चाहिँ मेरो जस्तो हजुरबा हुनुहुन्न थियो होला घरमा, अथवा त्यस्तो भएको भने पनि म पढ्ने स्कुलमा चाहिँ एकदम थोरै मिनिमम फी थियो कि, त्यो भनेको जम्मा 100 कि 150 रुपियाँ थियो क्यारे महिनाको होइन। That's nothing अहिले हेर। तर त्यति एफोर्ड गर्न नसकेर जान नसकेको साथीभाइहरू थियो। कतिजना मान्छेहरूले स्कुल भन्नु पढ्नै पाएको थिएन होइन। अब हामीले कति वरिपरि देख्थ्यौँ। अनि त्यसले मलाई एक किसिमको त्यो भित्र के एउटा क्वेसन चाहिँ के जगाएको थियो भन्दाखेरि उनीहरूको ठाउँ मै हुन सक्ने, म त्यो भनेको उनीहरू ठाउँमा भएको भए आज तपाईँसँग यसो कन्भर्सेसन गर्ने ठाउँमै हुन्न थिएँ, होइन? So there is some kind of structural discrimination भनौँ, डिस्प्यारिटी भनौँ, अथवा something is not right and this has to be fixed न। अब त्यो त ठुलो स्ट्रक्चरल क्वेसनमा पछाडि ड्रिभन भयो भने त तपाईँ एकदमै त्यो हुन्छ नि कि सेन्टिमेन्टल होइन्छ कि चाहिँ तपाईँ एकदम ठुलो रिभोल्ट के अरे भने रिबेलियन होइन्छ, होइन? तर त्यसको सिम्पल सोल्युसन के हुनसक्छ भनेर मनमा एउटा कुरा थियो, होइन? अर्को चाहिँ एउटा घटना घट्यो कि जस्तो म 2000, म जुन स्कुल पढेँ, 2001मा चाहिँ त्यो त्यतिखेरको पोलिटिकल अपहिभल भनौँ, होइन, पोलिटिकल सिनारी कारणले गर्दाखेरि त्यो विद्यालय बन्द भयो, बन्द हुने अवस्थामा भयो। हामीहरूको लागि चाहिँ एउटा क्वेसन के भयो भन्दाखेरि एउटा विद्यालय किन बन्द हुन्छ, होइन? त्यसका पछाडि विभिन्न घटनाहरू होला, होइन, विभिन्न कारणहरू थियो होला, मान्छेहरूको आफ्नो बुझाइहरू थियो होला। तर हामी जहाँ पढेका थियौँ, वास्तवमा अहिलेको कम्पेयरमा चाहिँ काठमाडौँको सरकारी स्कुल महँगो छ त्यो स्कुलमा पढ्नुभन्दा। तर त्यो स्कुललाई त्यसरी कसरी त्यो एप त्यो एउटा के अरे क्यारेक्टराइजेसन कसरी गराएको छ भन्दाखेरि that school was एकदम त्यो हुन्छ नि त्यो एउटा इलिट सेन्टर जस्तो, होइन, त्यो रिजनको लागि, because we had lot of facilities, होइन? हामीसँग स्कुलमा बास्केटबल थियो, हामी गिटार बजाउँथ्यौँ, होइन, किबोर्ड थियो। हाम्रो स्कुलका केटाकेटीहरू इङ्ल्यान्ड ट्रिप जान्थ्यो, होइन, कोही डेनमार्क ट्रिप जान्थ्यो, होइन, इन्टरनेसनल टिचर्सहरू आउँथ्यो। So lot of activities, this was all very organically done, होइन? त्यहाँ स्कुलको त्यो एउटा अन्टरप्रेनरल माइन्डसेट भएको मान्छेहरू कारणले गर्दा त्यो भएको थियो। तर I think it just came under एकदम त्यो फल्स एट्याकभित्र पऱ्यो क्या, त्यो स्कुल बन्द भयो। अनि हामीहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि टु स्याड थिङ, एउटा चाहिँ तपाईँ पढेको स्कुल कहाँ भनेर कसैले सोद्धाखेरि छैन भन्नुपर्ने, भेरी पेनफुल। सेकेन्ड कुरा चाहिँ स्कुल किन बन्द गर्छ भन्ने थियो, होइन? मलाई चाहिँ त्यसपछि गएर मलाई खोज तलास गर्न रहर जाग्यो कि पछि गएर म चाहिँ त्यो स्कुलको एलुमनाईको चाहिँ म चेयरम्यान भएँ। पहिला कमिटीमा थिएँ, चेयरम्यान भएँ। त्यतिखेर चाहिँ नेगोसिएट गर्न थालेँ, किन बन्द गर्नुभयो तपाईँले हाम्रो स्कुल भनेर, होइन? अनि एउटा आइडिया के थियो भन्दाखेरि त्यो स्कुल चाहिँ के अरे खोलिनुपर्छ भन्ने थियो। पछि गएर त्यो स्कुल खुल्यो पनि 2008मा।
ए हो,
हामी मेरो त थोरै मात्र कन्ट्रिब्युसन हो, पछि हामीसँग पढेको अरू साथीहरू त्यहीँको फाउन्डरहरूले आएर स्कुललाई स्थापना गर्नुभयो, त्यहीँको लोकल साथीहरूले, होइन, एक्स स्टुडेन्टहरूले।
ए अहिले सञ्चालनमा छ।
अहिले सञ्चालनमा छ, तपाईँ पुग्नुहुन्छ होला।
ए ग्रेट।
मैले तपाईँसँग अघि ब्याकग्राउन्डमा कुरा गरेको थिएँ त्यो ठाउँमा, होइन, हाम्रो गोपाल दाई भन्ने हुनुहुन्छ, सो भेरी अन्टरप्रेनर गाई, होइन, अनि अरू साथीहरू त्यसको एक्स स्टुडेन्टहरू सबै मिलेर।
यस।
सो त्यसको पछाडि चाहिँ मलाई चाहिँ दुईवटा कुरा इन्फर्म भयो कि त्यो काम गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि कसैले स्कुल किन भत्काउँछ भन्ने कुरामा चाहिँ, अथवा त्यहाँ चाहिँ त्यो गाउँमा त्यो जस्तो माओइस्टको सेन्ट्रल कमान्डबाट गएर ल बन्द गरिदियो भनेर भनेको पनि हो जस्तो लागेन मलाई। त्यहाँ के भयो भन्दाखेरि लोकल भनौँ न मान्छेहरू जेलस भयो अथवा मिसअन्डरस्ट्यान्डिङ थियो होला, होइन? सो मैले चाहिँ दुईवटा कुरा थाहा पाएँ, एउटा चाहिँ त्यो जेलसी, एउटा स्कुलमा केही छ हामीकोमा छैन भन्ने, र अर्को चाहिँ एनिमोसिटी कि हुन्छ नि त्यो किन भनौँ न त्यो कम्पेयर गर्ने, होइन, त्यो अरूको छैन भने मेरो छैन भने अरूको पनि नहोस् भन्ने।
अर्को नहोस्,
मलाई एउटा दिमागमा एउटा आइडिया आयो कि यदि त्यतिकै बेसिक फेसिलिटी चाहिँ त्यो वरिपरि भएको अरू स्कुललाई भयो भने त सायद यो त भोलिको त्यो स्कुल खुल्यो भने पनि त्यसले एउटा सेल्फ प्रोटेक्सन पाउँछ।
सबैमा दिन पाए
तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के भन्दाखेरि अरू अरू स्कुलमा केही पनि छैन।
अरूले पनि पाउँछ।
हामीले त्यहाँ घुम्दै जाँदाखेरि मैले के देखेँ भन्दाखेरि कतिवटा स्कुलमा, I'm talking about back in 2008-9तिर है, 9-10तिर बल छ भन्दाखेरि म फुटबल खेल्थेँ, हेर्नुहोस् है, स्कुलमा फ्रन्टमा खेल्थेँ, स्ट्राइकर, होइन, अहिले सक्दिनँ, मलाई मेरो साथीहरूले हेऱ्यो भने थाहा छैन। I used to be a very cheeky, होइन, फुटबलमा एकदम इन्ट्रेस्ट थियो। फुटबल खेल्दा खेल्दा एकचोटि मेरो हात फ्र्याक्चर भएको त्यतिखेर पनि खेल्थेँ म, होइन। सो म स्कुल पढ्दाखेरि त्यतिखेर त्यही ठाउँमा मैले फुटबल खेल्थेँ, बास्केटबल खेल्थेँ, अरू कुरा थियो। तर आफ्टर त्यसको 10 वर्ष पछाडि म त्यहीँको वरिपरि स्कुल जाँदाखेरि फुटबल खेल्नु भएको छ भन्दाखेरि कतिजना केटीकेटीहरूको उत्तर के आउँथ्यो भन्दाखेरि किताब मात्र देखाएको छ भन्थ्यो कि भकुन्डो भन्ने किताबमा देखाएको छ, अरूको त अर्को सफिस्टिकेटेड टेबल टेनिस त कुरै छोडिदिउँ, होइन। सो कस्तो माइन्ड बगलिङ कि त्यो एउटा बेसिक कुराहरू थिएन, म यसलाई फिक्स गर्नु पऱ्यो, 6-8 महिना 10 महिना 12 महिना कति सकिन्छ भनेर एउटा त्यो आइडियालाई लिएर आएर अनि यसो थोरै निड एसेसमेन्ट गरेर त्यहाँबाट म जति सकिन्छ भनेको मतलब म ब्याचलर्स सकाउँछु अनि म अन्त ठुलो अपर्च्युनिटी नभइन्जेलसम्म म यहाँ काम गर्छु भनेर एकदमै त्यो भलन्टियरली स्टार्ट गरेको एउटा त्यो पृष्ठभूमि भएन। अर्को चाहिँ म पढेको चाहिँ मेरो मावली गाउँको नजिक हो, होइन, अनि तर मेरो आफ्नै चाहिँ बुवाको गाउँ चाहिँ हेलम्बुभित्रै हो। अघि मैले जुन हेलम्बु भने त्यो हेलम्बु मेन वडा, त्यहाँ गएको, होइन।
राइट,
मेरो बुवाको उमेरका मान्छेहरूले मलाई घेराबन्दी गरेर, म उहाँहरूभन्दा धेरै सानो हुँदा, अनि मलाई के एक्सपेक्ट गर्यो भन्दाखेरि जिमी मिलेर स्कुल बनाउन आफ्नो गाउँमा भनेको। मलाई त्यो आइडिया नै थिएन कि स्कुल बनाउनलाई what it takes to build a school, होइन। तर उहाँहरू जतिको त्यो अल्डरली मान्छेले मलाई विश्वास गरेर देखे पछाडि मलाई एकदम त्यो भित्रबाट चाहिँ नि वा होइन रेस्पोन्सिबिलिटी भयो।
रेस्पोन्सिबल।
अरू कुरा चाहिँ मलाई के फिल भयो भन्दाखेरि म पत्याउन लायकको रहेछु, कसैले विश्वास गर्दा रहेछैन।
हो।
So let me try this भने। अनि मैले त्यतिखेर त्यहाँको मेरो मामा पर्ने, काका पर्ने, हजुरबा पर्ने उहाँहरू सबैसँग गुम्बाको एउटा प्राङ्गणभित्र बसेर छलफल गरेर के गर्नु पऱ्यो भन्दाखेरि यसो गरौँ न, तिमी 2.5 लाख जति तिमीले पैसा खोजेर ल्याइदियो भने हामी स्कुल बनाउन सक्छौँ। भलै स्कुल पुरानो स्कुल थियो कि त्यसमा रिनोभेट गर्नु पनि नयाँ बनाउनु पर्ने होइन, सानो स्कुल थियो त्यहाँ।
2 लाखले?
मलाई त्यो भने अनि मैले के भने 2 लाख 2.5 लाख, त्यो चाहिँ 2000 मैले 7-8तिर कुरा गर्दैछु है, कहाँबाट खोज्ने होला भने। तर मैले के भने भन्दा ओके म खोज्छु, म खोज्छु भनेर भने होइन।
हो।
अनि त्यहाँबाट गाउँकोले चाहिँ उहाँले के भने हामी पनि श्रमदान गर्छौँ, हाम्रो पनि आफ्नो थोरै श्रमदान गर्छौँ, पैसा उठाएर दिन्छौँ भनेर म एक्साइटेड भएँ। त्यतिखेर मेरो त्यो गाउँबाट चाहिँ नजिकको बस स्टप आउनलाई करिब करिब तपाईँको 6 घन्टा जति हिँड्नु पर्थ्यो। अनि आएर मैले इमेल गरेँ, विभिन्न साथीहरूसँग कनेक्सन गरेँ, अनि गरे पछाडि 2.5 लाख पैसा उठ्यो। म खुसी भएर अब यो स्कुल चाहिँ यो लगाएर स्कुल बनाउनु भनेर गाउँमा गएको, सरिया किन्दा के के गर्दाखेरि त्यो सामान पनि किन्न नपुग्ने रहेछ होइन।
हो।
त्यहाँबाट मैले के सोचेको थिएँ भने 6-8 महिनामा स्कुल बनाइन्छ होला, त्यति पैसाले पुग्छ, म त गजबकै ठाउँमा म त कन्ट्रिब्युसन गर्ने ठाउँमा पुगेँ भनेर ठानेको। त्यसले मलाई के गर्यो भन्दाखेरि त्यो स्कुल बनाउनु अब सघाउनु पऱ्यो त्यो। त्यसपछि it became a much larger project than I had imagined होइन। अनि प्रपरली नै अलिकति के ग्रान्टहरू लेख्ने, अरू साथीहरूलाई भन्ने। लकिली त्यतिखेर एउटा क्यालिफोर्नियामा बस्ने एकजना साथी मैले भेट भयो। त्यो कसरी भेट भयो भन्दाखेरि म खासमा मेरो एकदमै त्यो अघि मैले सेरेन्डिपिसियस भने नि, म जापानमा जाँदाखेरि एउटा होटलमा जम्मा 10 मिनटको कन्भर्सेसन गरेको एकजना मान्छे थियो। त्यो एकजना मान्छेले मलाई कोही मान्छे एकजना चिनाइदियो होइन। अनि उनले चाहिँ उसले मलाई के बतायो, मेरो एकजना साथी छ, उसको भर्खर क्यालिफोर्नियामा कार एक्सिडेन्ट भएको छ, सो उसले चाहिँ आफ्नो सेकेन्ड लाइफ पाएको जस्तो गरेर सोचेको छ, he wants to do something, IT engineer, तर उसले सेकेन्ड लाइफ पाएको, म के गर्न चाहन्छु, उसँग कनेक्सन गराइदिन्छु भनेर भन्यो होइन। ओके भनेर अनि त्यहाँ कुराकानी गर्न थालेँ। अनि I basically asked him, look, मैले 2 लाख उठाएर मेरो स्कुल बनेन, मलाई प्रपर स्कुल बनाउनु पऱ्यो, फन्डरेज गर्नु पऱ्यो भने पछाडि उसलाई पनि बिचरा आइडिया रहेनछ। अनि के के बनाउँदा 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 होइन 2 महिना 4 महिना 6 महिना करिब करिब 1 वर्ष जति लगाएर फन्डरेज गरेर अनि त्यो पैसा लिएर आएर स्कुल बनाउन थाल्यौँ। तर अधिकांश गाउँको श्रमदानबाट हामीले चाहिँ सामान किन्नलाई पैसा लिएर त्यो गर्दा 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 पछि गएर चाहिँ मलाई लाग्छ मेरो त्यो गाउँमै हामीले करिब करिब 70 75 लाख जति पछि गएर स्कुल रिकन्स्ट्रक्सन गरिन्जेलसम्म पछिल्लो समय 2015सम्म चाहिँ फेरि रिनोभेट गर्नु पऱ्यो होइन।
राइट। हो। ए
भनेको एउटा स्कुल बनाउनलाई वास्तवमा त्यत्रो समय लाग्दो रहेछ। मलाई त्यतिखेर के थाहा थिएन भन्दाखेरि मन्त्रालयमा आएर कुनै सचिवहरू, मन्त्रीहरू अथवा चिनेका मान्छेहरू कसको थ्रुबाट गएर लौ न मेरो गाउँ स्कुल बनाइदियो भन्दा पनि हुन्थ्यो होला, तर त्यो आइडिया नै पाएन कि मलाई, त्यो भएन पनि होइन। अनि तर एकदम अर्ग्यानिकली काम भयो। अनि राम्रो कुरा के भन्दाखेरि गाउँलेहरूले आफै काम गर्न थाले पछाडि चाहिँ त्यो आफ्नो पसिना परे पछाडि उहाँहरूलाई के फिल भयो भन्दाखेरि त्यो सेन्स अफ ओनरसिप, मैले बनाएको स्कुल र मेरो पसिना परेको छ, अनि स्कुलप्रतिको एट्याचमेन्ट बढ्यो कि, भनेको त्यो स्कुलप्रति एकाउन्टेबल बढ्यो होइन।
एकदम
अनि त्यसरी काम गर्न थाल्दाखेरि त्यहाँ जाँदा आउँदा बाटोमा 5-6 महिना त्यो 5-6 घन्टाको बाटो हिँड्दाखेरि अरू मान्छे भेट हुने, अनि अरू बसमा ट्राभल गर्दा अरू मान्छे भेट हुने, त्यसपछि गएर तपाईँको जस्तै गाउँको स्कुल अरू ठाउँमा छ भनेर मलाई अर्को देखाइदिने, अर्को देखाउने गर्दा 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 एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा गर्दा गर्दा मैले हाम्रो सिन्धुपाल्चोक मात्रै करिब करिब 100-150वटा स्कुलसँग काम गरेँ होइन। सबै ठाउँ स्कुल बनाएको छ होइन, तर कुनै न कुनै तरिकाले कि। सो त्यसरी गर्दा गर्दा त्यो एउटा अर्गनाइजेसन रूपमा फर्म भएर आयो होइन। सो हामीलाई yeah, it's been almost 15 years now.
कस्तो गजब त, कस्तो नै इन्सपिरेसनल स्टोरी। म त यस्तो स्पेल बाउन्डै भएँ। अब यो हेल्पको सिग्नेचर प्रोग्राम भनेर चाहिँ मैले थाहा पाइराखेको यो साथी शिक्षक कार्यक्रम हो होइन, त्यसको बारेमा पनि अलिकति बताइदिनु।
साथी टिचर प्रोग्रामको दुईवटा उद्देश्य छ, एउटा चाहिँ लिट्रेसी सुधार्ने, अर्को न्युमेरेसी। यो आइडिया कहाँबाट आयो भन्दाखेरि यसको पृष्ठभूमिमा एक दुईवटा कुरा भन्छु है। जस्तै हेल्प चाहिँ अब कस्तो भयो भन्दाखेरि हामी प्रायः बाहिर चाहिँ हेल्प भनेर अर्गनाइजेसनको एक दुईवटा आफ्नो कामहरू छ होइन, तर this help is becoming increasingly हाम्रो आफ्नो नेटवर्कभित्र चाहिँ हेलम्बु एजुकेसन लाइब्रेरी पार्टनरसिप है।
बाहिर हेल्प भनेको हेलम्बु एजुकेसन लाइभलीहुड पार्टनरसिप है।
सो यो एक त सुन्दाखेरि एकदमै कम्युनिटी स्पेसिफिक, रिजनल स्पेसिफिक सुनिन्छ होइन, but that's where my spiritual connection is. So यो अर्गनाइजेसन चाहिँ अब प्लेटफर्म जस्तो भएको छ कि जहाँ काम गरिरहेको छ त्यो एकदम कन्ट्रोलेबल सेन्समा अनि साँच्चीकै इम्प्याक्ट पार्न सक्ने ठाउँ मात्रै।
राइट
So we don't want to, हामीले अहिलेसम्म प्रोजेक्ट क्रिएट गर्नलाई, यसो रमाइलो गर्नलाई होइन, गरे जस्तो गर्नलाई चाहिँ गरेका छैनौँ होइन।
राइट राइट।
तर यस्तो हो, यसको रुट नबिर्सौँ भनेर। तर हेल्प एज एन अर्गनाइजेसन चाहिँ यसको प्लेटफर्म मात्र भयो। यसभित्र विभिन्न प्रोग्राम्सहरू होइन, आइडियाजहरू जेनेरेट भएको छ होइन, स्प्रिङ भएको छ होइन। तीमध्ये एउटा साथी टिचर प्रोग्राम भयो होइन। तर यसको पृष्ठभूमि के भयो भन्दाखेरि सो 2015मा, ओके मेरो यस्तो भयो, 2014मा म मेरो त्यो पछि त्यो जुन मास्टर्स गर्न गएँ म होइन। So I had this absolute commitment, म एक वर्ष नेपालमा मैले त्यतिखेर रिसर्च फेलोको रूपमा त्यहीँ काम गर्न सकिन्थ्यो, त्यही के अरे मण्डोभित्र बसेर इङ्ल्यान्डमै होइन, त्यहाँ ससेक्समा मेरो धेरै साथीले गरे, कसैले युएनतिर एप्लाई गरे, कसैले कहाँ एप्लाई गरे होइन।
युनिभर्सिटी
मलाई चाहिँ के लाग्यो भन्दाखेरि म यत्रो मजाले म एउटा सामान्य ठाउँबाट आएको मान्छे भनौँ न, इङ्ल्यान्डसम्म आएर पढ्न पाएँ। It was tough though होइन।
हो नि।
म यो पढाइसके पछाडि चाहिँ म फर्केर गएँ, मैले मेरो डेजर्टेसनमा त्यही लेख्थेँ होइन। मैले पछि डेजर्टेसनमा पढेको गरेको कुरा चाहिँ म तपाईँलाई अलिक भरे भनौँला होइन। पावर पार्टिसिपेसन सोसल चेन्ज भन्ने थियो कि, So त्यो कुरासँग एकदम कनेक्टेड थियो।
I see.
I had this absolute commitment inside me. म फर्केर गएर म केही न केही एब्सोल्युट कन्ट्रिब्युसन गर्छु, पहिला पनि गरिआएको, त्यसलाई अझ भनौँ न त्यसको चाहिँ एम्प्लिफाइड फर्ममा गर्छु होइन, अझ रिफाइन्ड फर्ममा गर्छु भन्ने थियो। अनि यता फर्केर आए पछाडि म अझ त्यो जुन हेल्पको पहिला काम थियो त्यसलाई अझ बढाउने, त्यो दायरा बढाउनुतिर लागेँ सिन्धुपाल्चोकमै, किन चिनेको ठाउँमा काम गर्नुपर्छ भन्ने मेरो आइडिया थियो, त्यो सजिलो पनि हुन्थ्यो होइन। अनि त्यो गरियो होइन। सो मलाई एक वर्ष जति म टाइम दिन्छु भन्ने थियो मलाई। तर 2015मा चाहिँ जतिखेर म सायद छोड्थेँ होला, 2015को एन्डतिर म छोड्थेँ होला र अरू अरू कुराहरूमा करियरतिर जान्थेँ होला। म कस्तो भयो भन्दाखेरि 2015मा जब त्यो अर्थक्वेक भयो नि, एकदम भलनरेबल भयो कि। एउटा त हामीले त्यो दुःख गरेर कुनै ठाउँमा 5 लाख, 8 लाख, 10 लाख, 15 लाख होइन, त्यो भनेको त्यो स्कुललाई कन्ट्रिब्युसन गरेको पैसा धेरै होइन कि, तर मान्छेको त्यो स्वेट इक्विटी अथवा स्वेट Contribution एकदम धेरै थियो होइन,
त्यही त। Exactly, absolutely. Blood, sweat and blood equity.
एकदम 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 धेरै थियो त्यो कन्ट्रिब्युसन चाहिँ होइन। अनि त्यहाँ त्यो गाउँको मान्छेहरूले आफूले बनाएको स्कुल आफ्नो आँखा अगाडि भत्केको देख्दाखेरि उनीहरूको त्यो जुन डेस्परेसन थियो नि, त्यो अथवा त्यो होपलेसनेस होइन, त्यसले चाहिँ मलाई एकदम त्यो भित्रबाट एक किसिम इमोसनल बनायो क्या।
Right,
अनि मलाई के लाग्यो भन्दाखेरि gosh होइन, I'm going to stand with my community अथवा people that I know, जुन जुन स्कुलसँग हामीले काम गरेका थियौँ उहाँहरूसँग उभिन्छु, जे सकिन्छ कन्ट्रिब्युसन गर्छु।
right.
त्यसको लागि चाहिँ घरहरू त बनाउन सकिन्न होइन, राज्यको आफ्नै कुराहरू थियो होइन। जस्तो मेरै हेलम्बुको मेरो घर चकनाचुर भएको हो होइन। अनि मलाई के लाग्यो भन्दाखेरि यतिखेर चाहिँ सबभन्दा फर्स्ट रिस्टोर गर्न सकिने भने School restore गरियो भने त्यस्तो त्यो पहाड पहाडमा भएको चिरा चिरा परेको गाउँका मान्छेहरूलाई गाउँ छोडेर जाने कुरा नआउला होइन, अथवा स्कुलमा केटाकेटीलाई अब यहाँ हुन्न भनेर अन्त के नपठाउला भनेर हामीले नपठाउनु भनेर होइन।
Right. Oh, नल।
अब त्यो पछि राज्यको ठुलो नीति पनि थियो टिएलसीहरू बनाउने हरेक कुरामा नि हामीले मलाई के लाग्यो भन्दा मैले भित्र कमिटमेन्ट गरेँ कि म 14देखि 15वटा जति स्कुल चाहिँ रिकन्स्ट्रक्सन गरिन्जेलसम्म I will stand.
Right,
And I did not know, त्यतिखेर मलाई थाहा थिएन कि त्यसले चाहिँ कति समय लाग्छ अनि how much would it take होइन।
right,
And I had no big donors अथवा त्यस्तो खालको ग्यारेन्टेड फन्डरहरू के पनि थिएन, सिम्पली होइन। सो को कहाँ सकिन्छ भनेर अनि उहाँहरूलाई छलफल गरेँ, हेरेँ 14-15वटा जति स्कुलमा। त्यसपछि गएर पछि थाहा पाइयो जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्नु पर्थ्यो होइन, त्यहाँको वडाहरूसँग समन्वय गर्नु पर्थ्यो, यहाँको एनआरएसँग समन्वय गर्नु पर्थ्यो। गर्दा गर्दै कम्प्लिकेटेड भएर आयो होइन। अहिले पछि चाहिँ 2 वर्ष पछाडि चाहिँ एकदम टायरिङ भयो। सो त्यो 15वटा स्कुल चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्छ भनेर लाग्यो। त्यसमध्ये हामीले 13वटा विद्यालय चाहिँ आंशिक रूपमा अथवा पूर्ण रूपमा हामीले त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गऱ्यौँ।
right.
अनि टुक मी 5 इयर्स। अनि पैसा पनि धेरै उठाउनु पऱ्यो त्यसले धेरै कुरा सिकाए पनि होइन। अनि एकदम गाह्रो थियो किन भन्दाखेरि हाम्रो
अनि बिल्डिङकै रिकन्स्ट्रक्सनको काम भयो।
कम्प्लिटली नि कुनै कुनै स्कुल त एकदम धेरै त्यो हुन्थ्यो होइन। अब त्यो तपाईँको हुँदै भएन कि कोड्सहरू चेन्ज हुने होइन। अब म त कुनै प्रपरली होइन एकदमै ग्यारेन्टेड फन्डिङमा ल एकदम त्यो एजेन्सी भएर काम गरेन होइन कि यो गर्छु भनेर फन्ड रेज गर्नुपर्ने अनि यस्तो गाह्रो, अनि त्यो केही थाहै नहुने कि सिचुएसन कतिखेर के हुन्छ होइन, कहाँ कतिखेर खर्चिलो हुन्छ होइन, बिल्डिङ कोडहरू चेन्ज, एनिवे त्यो सक्यो होइन। सो त्यो 5 वर्ष लाग्यो। त्यो लागे पछाडि चाहिँ 2000 सुन्नुहोस् है 2019 होइन, 15देखि 2019 भयो। त्यो बिचमा टिएलसीको काम गर्ने हरेक स्कुल अब त्यो कमिटेड नि त।
राइट, 4 वर्ष।
मैले मजाले एउटा लेटर लेखेर सरी हाम्रो यो बलबुतुले नभ्याउने कुरा रहेछ हामी गर्दैनौँ भनेर मजाले चिठी लेखिदियो भने हुन्थ्यो होइन। तर I just didn't want to feel doing that होइन। त्यो कमिटेड भए पछाडि त्यसलाई गरौँ भनेर हामीले त्यो 13वटा जति विद्यालयको जे सकिन्छ हाम्रो तर्फबाट त्यो योगदान गऱ्यौँ हामीले होइन। टुवर्ड्स the and होइन म एकदम थकित पनि भएको थिएँ वास्तवमा त्यतिखेर, एकदमै गाह्रो, it was most traumatic time मेरो लागि हरेक एङ्गलबाट होइन। त्यो सबै कुरा म अहिले भन्दिनँ। अनि त्यो ठ्याक्क लास्ट क्लासको ह्यान्डओभर गर्ने टाइमतिर चाहिँ अनि त्यतिखेर मलाई के लाग्यो भन्दाखेरि वाह, अनि स्कुल्सहरू हामीले बनाएको क्लासरुममा हामीले कन्ट्रिब्युसन गरेर बनाइदिएको स्कुल्सहरू पनि राम्रो भए। त्यतिखेर त अब सिन्धुपाल्चोकमा त तपाईँको यति धेरै पछि त यति धेरै स्कुल्सहरू बने कि राम्रो राम्रो सिएलपिआई माथिबाट पनि भव्य भव्य भवनहरू बने होइन। मेरो आफ्नो हेलम्बु एरियामा क्यारिटास भन्ने स्विजरल्यान्डको अर्गनाइजेसनले राम्रो काम गर्यो उहाँहरूले होइन। त्यसै गरी अरूहरू पनि अर्गनाइजेसन्सहरू होइन। तर त्यहाँ उता चाइनिज के अरे गभर्मेन्टको फन्डिङमा करिब करिब 1 करोडको फन्डिङको स्कुल पनि बनायो भने त्यो अब त्यो कम्पिट गर्ने ठाउँ नै छैन, we cannot do that होइन। तर जे गर्न सकिन्छ सानोतिनो त्यो गऱ्यौँ होइन।
Absolutely.
तर एउटा क्वेसन के आयो भन्दाखेरि त्यो सबै ठाउँमा यस्ता राम्रो राम्रो बिल्डिङ बने, तर बनेका राम्रो हार्डवेयर राम्रो बनेको बिल्डिङभित्र पढाइ चाहिँ के हुन्छ होइन?
एक्ज्याक्टली, नेपालको अहिले ठुलो चुनौती पनि हो नि।
सो the hardware part त सकियो पनि होइन, अब अझै बाँकी छ भने सकिन्छ होला होइन, अब त्यो ढिलो चाँडो, तर वास्तविक भित्र छ नि त्यो लर्निङ इन्भाइरोमेन्ट चाहिँ के हुन्छ?
एक्ज्याक्टली,
अनि मैले यसो फर्केर हेरेँ कि मलाई के लाग्थ्यो भन्दाखेरि स्कुल एट्र्याक्टिभ जोन हुनु पऱ्यो। जस्तो मेरो विद्यालय जाउँ जाउँ लाग्ने चाहिँ हुनु पऱ्यो विद्यार्थीलाई, भने स्कुल जाँदाखेरि बस्नै नपाउने होइन, कक्षा कोठा धुलो हुने, डेस्क बेन्च नहुने, केही नहुने भयो भने त त्यो एकदमै इन्भाइरोमेन्ट नै त्यो त्यति बेसिक त ठिक हुनु पऱ्यो।
बेसिक त ठिक हुनै पर्यो।
तर भइसके पछाडि चाहिँ के त? अनि त्यो एउटा क्वेसन भयो कि त्यतिखेर। त्यसको मतलब हामीले स्कुल बिल्डिङ मात्र बनाएको होइन, त्यो अरू अरू कामहरू गरिरहेको थियौँ हामीले। कति ठाउँमा टिचर्स ग्रान्ट प्रोभाइड गर्ने होइन, यहाँका टिचिङ इन्स्टिट्युसनहरूसँग मिलेर ट्रेनिङ्सहरू अर्गनाइज गर्ने, अरू अरू प्रोग्रामहरू मल्टिपल त्यो प्यारल कामहरू त गरिरहेको थियौँ। तर त्यसपछि गएर चाहिँ मलाई के लाग्यो भन्दाखेरि एकदमै त्यो हाई इम्प्याक्ट प्रोग्राम के गर्न सकिन्छ भन्ने प्रश्न गर्दा सोद्धाखेरि चाहिँ क्लास प्राइमेरी लेभलमै केटकेटीहरू स्कुलसम्म आउने कुरामा आइसके पछाडि जुन त्यो सिक्ने कुराहरू हुन्छ होइन, त्यहाँ नै पर्याप्त सपोर्ट देखिनँ त्यहाँ होइन। एकदमै त्यो नेग्लिजेन्ट एरिया नै लाग्यो होइन। त्यसमा यसो हेरेको भने त्यसमा विभिन्न प्रोग्रामहरू छ, गभर्मेन्टको इन्टरभेन्सन छ, अरू अरू पनि के के होला, हामीले पनि फटाफट पहिला त्योभन्दा अगाडि पछाडि गरिरहेको थियौँ हार्डवेयर कुराहरूमा होइन। तर त्यो प्रोग्रामेटिक एप्रोचबाट वास्तवमै लर्निङ एचिभमेन्ट बढाउने तरिकाले चाहिँ अथवा स्कुलमा आइसके पछाडि केटाकेटीहरू स्कुलमा आइसके पछाडि चाहिँ उसले सिक्ने वातावरण अझ राम्रो बनाउने र उसले साँच्चीकै सिक्न पाउने कि that they learn होइन, इन रियल टर्म होइन। अब त्यो कुरालाई लिएर आएर चाहिँ अनि त्यसपछि गएर हाम्रो दिमागमा एउटा कुरा खेल्यौँ, अब के गर्दैछ, shall we close down our organization? अनि नो भन्ने नै कुरा आयो, because there is much more job to be done. अनि साथीभाइसँग कन्सल्ट गरेर त्यसपछि गएर चाहिँ हामी त्यसो प्राइमेरी लेभलमा काम गर्छौँ भनेर हामीले साथी टिचर्स प्रोग्राम भनेर स्टार्ट गरेको पनि बडो फनी सुनिन्छ होइन। किन साथी भन्दाखेरि छ नि एकदम धेरै देखेको छ के थियो भन्दाखेरि त्यो विद्यार्थीहरू वास्तवमा कोर्पोरल पनिसमेन्टसँग डराउँदछन् कि। अधिकांश विद्यार्थीको अनुभव चाहिँ मैले विद्यालयमा गएर कुटाइ पनि खानुपर्ने हुनसक्छ अथवा कुनै कुनै हिसाब दण्डित हुनुपर्छ होइन, र त्यो फियरबाट बाहिर निकाल्नुपर्छ विद्यार्थीलाई। सो त्यसको लागि चाहिँ teacher has to be friendlier होइन। सो त्यस कारणले एउटा साथी नामाकरण गरेर सो एउटा स्कुलको साथी जस्तो पनि गरिकन अनि प्राइमेरी लेभलमा काम गर्ने गरेर हामीले साथी टिचर प्रोग्राम भन्ने स्टार्ट गऱ्यौँ।
एब्सोल्युटली, ओ एकदमै राम्रो। एब्सोल्युटली,
सो this is basically हाम्रो यसको आइडिया चाहिँ त्यतिखेर हामीले कन्सल्ट गर्ने कुराहरूमा I must give a proper credit to के अरे त्यतिखेर टिच फर नेपाल होइन, टिच फर नेपाल जहाँ हामीले काम गरिरहेको थियौँ, हामीले स्कुल्सहरू जहाँ बनाएको थियौँ त्यहाँ टिएफएनको फेलोजहरू हुन्थ्यो होइन। And I know TFN long way back. In fact 2013मा म मास्टर्स गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ म एउटा कन्सेप्टमा काम गरिरहेको थिएँ, सुपर टिचर प्रोग्राम भनेर।
ए
त्यो सुपर टिचर प्रोग्राम चाहिँ हामीले किन सोचेको थियौँ भन्दा हामीले जस्तो मैले हेलम्बुतिर सिन्धुपाल्चोक देखेको कुरा चाहिँ जस्तो मलाई एकदम म्युजिकमा इन्ट्रेस्ट छ कि I use to be, मलाई एकदम त्यसले धेरै कुरा सिकायो मलाई। तर अहिले केटाकेटीहरूलाई म्याथ्स टिचर होला, क्लास 9-10 मा पढ्दाखेरि म्याथ्स टिचर होला, इङ्ग्लिस पनि टिचर होला, नेपाली टिचर पनि होला, तर अदर कुराहरू खोइ त अरू ठाउँमा त्योभन्दा बाहिर हुन्छ नि, अरू अरू स्किलहरू गेन गर्ने ठाउँ जस्तो स्पोर्ट्सहरू, म्युजिक टिचरहरू भनौँ, आर्ट्सको टिचरहरू भनौँ होइन।
राइट
अनि यो त एउटा स्कुलले टिचरको दरबन्दी त पुऱ्याउन सकेको छैन भने अरू कसरी पुऱ्याउँछ? बरु त्यसमा चाहिँ पेरिपेटाटिक टिचर भनेर के त्यो itinerant teacher, a teacher would go around from school and share teacher होइन।
right,
सो यसरी त्यो अरू अरू सब्जेक्टमा चाहिँ यसमा काम गरिरहेको थिएँ। And then I saw Teach for नेपालको पोस्ट होइन, मलाई गजब लाग्यो। So I came, I met with Shishir Khanal होइन। So I had a very के huge respect of the work they do. In fact एकदम एकदम गजब लाग्छ मलाई। त्यतिखेर पनि त्यो साथी टिचर प्रोग्राम सुरु गर्न अगाडि पनि मैले गएर उहाँहरूसँग कन्सल्ट गरेको थिएँ। There is a fantastic work being done at the secondary level होइन, प्राइमेरी पनि केही गर्न सकिन्छ, can I contribute something, यो प्रोग्राम यसो प्राइमेरी गर्न सकिन्छ भन्दाखेरि त्यसपछि गएर उहाँहरूले नै नो, प्याडागोजिकल एप्रोचै फरक हुन्छ, सो मेबी छुट्टै एउटा के अरे एउटा कन्सेप्टबाट काम गर्न सकिन्छ कि भनेर भयो। हामीले we consulted with few people होइन। अनि सुरुमै त्यो दुईजना जति टिएफएनकै फेलोजहरूलाई रिक्रुट गरिकन होइन, so we started this. So now this is running for the sixth year. अहिले प्रत्यक्ष गाउँपालिकाहरूसँगको पार्टनरसिपमा अनि तिनवटामा छौँ होइन। It's hard. तिनवटा गाउँपालिकामा चाहिँ हामीले क्लास यता 1 to 5सम्म पढाउने गरेर, म्याथ्स र इङ्ग्लिस पढाउने गरेर दुई दुईजना फर 2 इयर्स। सो यो मोडालिटीमा काम भइरहेछ।
सो तिनवटा नगरपालिका, I mean पालिकाहरू कुन कुन हो?
तिनवटा अहिले यतिखेर भएको चाहिँ पाँच पोखरी जहाँबाट हामीले स्टार्ट गऱ्यौँ।
राइट,
त्यसपछि गएर त्रिपुरा सुन्दरी गाउँपालिका भन्ने छ यता के अरे बाह्रबेसीभन्दा माथि, अर्को चाहिँ आबु खैरेनी। तर हामीलाई एप्रोच गरेको चाहिँ अरू अरू पनि टन्नै पालिका छ, तर हामीले लास्ट इयर हामीले दुईवटा पालिकामा एकदमै फन्डिङ कमिटमेन्ट उहाँहरूको। सो यो यसको मोडालिटी के छ भन्दाखेरि गाउँपालिका र अथवा नगरपालिकाले चाहिँ त्यो 50% फन्डिङ उहाँले गर्नुहुन्छ।
ए,
सो अहिले पनि त्यही हो होइन। सो अनि बाँकी चाहिँ अनि हामीले we have to raise money होइन। योभन्दा पहिला मेलम्ची नगरपालिकामा काम गरेका थियौँ होइन। अनि तर त्यो रिक्रुटमेन्ट घरि नभ्याउने, घरि अरू कुराले टेक्निकल कुराहरू के नमिल्ने होइन। सो अहिले तिनवटा छ, we're hoping so next year चाहिँ अर्को एउटा पालिका थप्न सकिन्छ कि भन्ने छ।
अहिले टोटलमा कतिजनाले काम गर्दछ?
अहिले यतिखेर हामीसँग ठ्याक्क 26जना साथी टिचरहरू हुनुहुन्छ, 13जना, 13वटा साथी टिचर के अरे स्कुल्सहरू।
26जना। स्कुल चाहिँ कतिवटा?
यो आबुखैरेनीमा पहिला 5वटा थियो, यसपालि 4वटा भयो। त्रिपुरा सुन्दरीमा पहिला 5वटा थियो, यसपालि 4वटा भयो। अनि अर्को पाँच पोखरीमा चाहिँ 5वटा छ, गर्दा 13वटा। र यसको चाहिँ कुरा के छ भन्दाखेरि सर्टन दुईजना, So they stay there होइन।
एउटा स्कुलमा दुईजना। okay.
सो त्यसको रिक्रुटमेन्ट होइन होइन, इङ्ग्लिस र म्याथमेटिक्स, सो न्युमेरेसी लिटरेसी भने नि मैले होइन।
साइन्स के अरे, अङ्ग्रेजी, इङ्ग्लिस र म्याथ्स। ए okay, right right
त्यसको चाहिँ स्कुल सेलेक्सन पालिकाले गर्छ, तर सर्टन क्राइटेरियाभित्र, जस्तो त्यहाँको स्टुडेन्ट टिचरको रेसियोहरू हेर्छौँ, कम्युनिटीको लोकेसन कहाँ छ हेर्छौँ होइन, ओभरअल उहाँहरूको गएको 3 वर्षको रिजल्ट कस्तो भएको छ, विद्यार्थीहरूको स्कुलकोमा रेगुलर आउँछ आउँदैन, एब्सेन्टिजम, रेगुलारिटी, यतापट्टि आएर उहाँको एडमिसन्सको कुराहरू होइन, ओभरअल स्कुलको फ्याक्टर हेरिकन विद्यालय कतिको जागरुक छ होइन।
right right
अनि सबभन्दा महत्त्वपूर्ण त यसको लागि अब हामी त फेसिलिटेटर हौँ, सहजीकरण भनौँ न, हाम्रो आइडिया हामीले निकालेको भए तापनि यसको च्याम्पियन्सहरू भनेको चाहिँ त्यो स्थानीय नगरपालिका र गाउँपालिकाहरूको त्यसको प्रमुखहरू नै हुन्छन्।
right.
So they have to really take the initiative.
अहिलेसम्म कति अलुमनाई भयो?
अहिलेसम्म हामीसँग जम्मा 71जनामा मलाई लाग्छ 36जना जति चाहिँ एलुमनाई छन्।
कस्तो भइरहेको छ अनुभव? कस्तो खालको चुनौतीहरू खेप्नु भएको छ? कस्तो खालको रिजल्ट्स आएको छ?
ओके, रिजल्ट चाहिँ म अघि सेयरिङ नै गरौँला सोचेको थिएँ होइन।
हुन्छ, प्लिज।
यो यस्तो गर्ने गरेका छौँ हामीले, प्राय यो ठाउँमा चाहिँ हामीले नीतिशाला जुन अर्गनाइजेसन छ उहाँहरूसँग मिलेर यो एसर मोडलबाट बेसलाइन सर्वे गर्छौँ।
ए राइट, लर्निङ अचिभमेन्ट।
सो इच पालिका बिफोर we start होइन, लर्निङ अचिभमेन्ट हेर्नलाई होइन, त्यसका विभिन्न पार्टहरू हेर्छ, जस्तो भौतिक पार्टहरू हेर्छ, तर हामीले मेन फोकस हेर्ने चाहिँ यो क्लास 1, 3 विशेष गरेर अङ्ग्रेजी, नेपाली र गणितमा कस्तो छ उनीहरूको अवस्था भनेर होइन। लर्निङ एचिभमेन्ट चाहिँ तपाईँको मजाले ढुक्कै भन्न सक्छौँ ध्वस्तै छ। र यो चाहिँ फेरि हामीले गरेको सर्वेक्षण मात्र होइन कि, जस्तो नासाको रिपोर्ट हेऱ्यो भने पनि गभर्मेन्टको रिपोर्ट त्यो जस्तो अस्ति भर्खर मैले पढिरहेको थिएँ, यो इआरओ एजुकेसन रिभ्यू अफिसको डकुमेन्टहरू हेरिरहेको थिएँ होइन, त्यहाँ पनि एकदम राम्रो देखिन्न होइन।
हो, गभर्मेन्टकै इआरओ के छ एजुकेसन रिभ्यू अफिस।
सो अहिले जस्तो आफ्टर 2 इयर्स 3 इयर्सको इन्टरभेन्सन पछाडि हामीले अन एन एभरेज चाहिँ बेसलाइनभन्दा इङ्ग्लिसमा अराउन्ड 40% इम्प्रुभ भएको देखाएको छौँ।
हो,
यता म्याथमेटिक्समा पनि करिब करिब त्यही 40-41% चाहिँ इम्प्रुभ भएको देखिन्छ। भनेको मतलब के हो भन्दाखेरि एउटा क्लास 3 को बच्चालाई उसकै स्ट्यान्डर्डको कुनै प्रश्न पहिला सोधेको थियो अथवा केही कुराहरू होइन, अथवा इङ्ग्लिसको पनि सर्टन कम्प्रिहेन्सिभ लेभल क्लास 5लाई सोधेको थियो भने त्यहाँ जस्तो 20% स्टुडेन्टले मात्र त्यो सल्भ गर्न सकेको थियो भने त्यसलाई इम्प्रुभ भएर करिब 50-60%सम्म आइपुगेको छ।
ए wow, right, yeah, got it, got it.
So त्यो छ। सो हामीले चाहिँ यसलाई कसरी हेरिरहेको छौँ भन्दाखेरि विद्यार्थीको खालि त्यो एकदमै लिनियर मोडलबाट उनीहरूको त्यो न्युमेरिकल लिटरेसीको बढाउने मात्र नभइकन होइन, विद्यार्थीको कग्निटिभ डेभलपमेन्ट होइन overall जस्तो I think it's very important.
Overall mental
जस्तो I have got 2 daughters होइन, अनि I really enjoy the way they are learning. अनि म दुइटो कुरा हेरेर आउँछ कि उनीहरूले कसरी सोच्छ अनि उनीहरूको त्यो एटेन्सन स्प्यान के छ, how detail are they in terms of जे कुरा पढिरहेछ, जे कुरा सिकिरहेछ, अनि त्यसलाई चाहिँ उनीहरूले त्यो long term memory त सम्झिन सक्ने छ।
long term memory,
त्यसलाई छ नि त्यो एकैछिन पढेर लामो सम्झिएन भने त काम लागेन नि त, त्यो त त्यो कस्तो औ राइट, त्यो लर्निङ चाहिँ स्टोर हुनु पऱ्यो कि।
real learning हुनु पऱ्यो होइन।
सो यो भयो होइन। अनि अर्को चाहिँ विद्यार्थीहरूलाई त्यो कन्फिडेन्ट बनाउने होइन, त्यसको एक्टिभिटीहरू, सराउन्डिङ एक्टिभिटिजहरू where they can communicate, collaborate होइन।
हो,
सो 4-6 स्किल्सलाई पनि हामी ध्यान दिएका छौँ। सो साथी टिचरले यो थिममा काम गर्छ।
राइट।
सो the हामीले रिक्रुटमेन्ट गर्दाखेरि अब
यो कस्तो मान्छेहरूले अप्लाई गर्छ?
सुन्नुहोस्, हाम्रो त्यत्रो ठुलो ब्रान्डिङ छैन होइन, we are very poor on that होइन। So I would really like to के अरे रिक्वेस्ट होइन potential candidates through your program होइन।
Yeah,
It's a joy, 2 years यत्तिकै जान्छ कि।
of course.
सो बेसिकली एउटा गाह्रो चाहिँ हुँदो रहेछ
So undergrad सकेकोहरू हो?
अन्डर ग्राड सक्न लागेको र अथवा अन्डर ग्राड सकेकाहरू होइन। कति चाहिँ एकदमै ब्रिलियन्ट म्याथ्समा राम्रो गरेका भर्खर +2 सकेर यतापट्टि के अरे कलेज पढिरहेको केटाकेटीहरू पनि हुन्छन् होइन। सो बेसिकली त्यो साथी टिचरहरू, सो उहाँहरू चाहिँ पढाउनै भनेर आएको हुन्छ प्रायः। सो उहाँहरूको लङ टर्म गोल नै म एजुकेसनमै काम गर्छु भनेर कतिको टिचिङ लाइसेन्स बोकेर आएको हुन्छ होइन कति।
ए ओके,
सो हामीले अघि भन्नुभयो एलुमनाईहरूमध्येमा 11जना जति होला अहिले होइन, शिक्षा सेवा आयोगमै लडेर नाम निकालेर विभिन्न कोही गण्डकी प्रदेशतिर, कोही बागमती प्रदेशतिर, कोही अन्त अन्त ठाउँमा पनि गएर सो they are now के अरे working force in the teaching होइन प्रोफेसन, मतलब गभर्मेन्टकै त्यो सिस्टमभित्र छिरिसकेको छ।
ए ओके, नाइस।
सो that's really good होइन।
अरूहरू फेरि अरू ठाउँमा पनि जान्छन्। So some people are working with us होइन, त्यो एउटा लिडरसिप पोजिसनमा काम गरिरहनु भएको छ। या सो यसको प्रोसेस चाहिँ सो उहाँहरू एप्लाई गर्नुहुन्छ, त्यस पछाडि गएर त्यसको सर्टन हामी त्यो ट्रेनिङको मोडालिटीबाट लान्छौँ होइन। सो उहाँहरू आइसके पछाडि एकदमै हल्का तरिकाले अब त पढाउन जानुहोस् जो जो त्यस्तो भनेर हुँदैन होइन। सो एक्सेप्टेन्स रेट is करिब लास्ट इयरको हेर्दाखेरि हामीले करिब 200 जनाले एप्लाई गरेको थियौँ अनि we could hardly get about 18 of them.
ए
अब यस्तो भयो, सायद 2 जनाले एप्लाई गर्थ्यो होला, तर अब हाम्रो अर्गनाइजेसनको ब्यान्ड त्यस्तो छैन होइन। So we have to admit that होइन। तर जति गरेको छ we are very serious होइन, very serious into paying attention. We want to make sure उहाँहरूको कन्टेन्ट डेलिभरीमा त नो कम्प्रोमाइज। त्यसपछि गएर उहाँहरू किन काम गर्न चाहनुहुन्छ, उहाँहरूको ओभरअल एटिच्युड र बिहेभियरल प्याटर्न के छ होइन, र त्यो चाइल्ड फ्रेन्डलिनेस त्यो एप्रोचबाट काम गर्न सक्नुहुन्छ हुन्न, उहाँहरूको मोटिभेसन खोताल्छौँ होइन। सो माथि त्यहाँ गयो होइन, स्कुलमा गएर चाहिँ त्यसले कम्तीमा अर्को टिचरहरूसँग त एउटा कोलाबरेट त गर्नु पऱ्यो, त्यहाँ त एउटा पोजिटिभ भाइब त आउनु पऱ्यो नि।
एक्ज्याक्टली,
उहाँले गएर अझ त्यो भनौँ न नेगेटिभली उहाँको चाहिँ रोल भयो भने त त्यसको के अर्थ भयो होइन। सो जम्मै कुरालाई हामीले एसेस गर्छौँ। एकदम राम्रो कोअपरेसन भएको छ पालिका लेभलबाट पनि। सो जहाँ हामीले काम गरिरहेको छौँ it's continuing, in fact continuing in a very एकदमै डिमान्डिङ भयो कि हामीले छोड्न चाहँदाखेरि पनि होइन, कतिपय ठाउँ जस्तो रिक्रुटमेन्ट कारणले गर्दाखेरि they don't want.
चाहियो चाहियो।
So यसले के देखाइरहेको छ भन्दाखेरि साथी टिचर जो छ यिनीहरू चाहिँ they working absolutely hard होइन, एकदम भेरी कमिटेड। अब 99% अफ the केसमा त्यही भन्न सक्छ, रिटेन्सन रेट पनि त्यो नै हो। अनि हार्डली एक दुईजना कसैले स्कलरसिप पाएर अथवा के भएर एकजना या दुईजना मात्र ओभर the last 5-6 वर्षको दौरानमा दुई या तिनजनाभन्दा धेरै ड्रप आउटै गरेको छैन, because they find a community. अनि त्यो साथीको जुन फिलोसफी जुन छ, so we take them through एउटा त्यो थ्योरी अफ चेन्ज होइन, फिलोसफी होइन, through the training.
हो, मिलेर
So training is not about say Narottam sir comes and teaches them, no, they learn a lot and unlearning प्रोसेसमा जान्छ, they become होइन, दे त्यो पहिला आफूभित्र भएको जे कुराहरू छ in a very tactful way होइन, इन अ भेरी थटफुल प्रोसेसबाट we break it down and then उहाँहरूलाई फेरि रिबिल्ड गर्छौँ कि। And I think they enjoy होइन। एकदम गाह्रो पनि हुन्छ, they think what the hell am I doing here भन्ने खालको प्रश्नहरू गरे हुन्छ, तर towards the end they all have a very positive experience होइन। अनि धेरैजनाले जस्तो हामीले पोजिसनहरू क्रिएट गर्दाखेरि I want to work here at HELP Sathi teacher program so that I can give back भनेर भन्छन् कि। सो त्यो हेर्दाखेरि I think it's making a difference. It's एउटा यो प्राइमेरी एजुकेसनमा सुधार्ने एउटा मोडालिटी हो होइन। अब this is not the solution होइन, तर एउटा मोडालिटी हो। यसको दुईवटा कुरा अर्थ लाग्छ। एउटा चाहिँ we need a competent man power to work at the primary level, perhaps more competent than Sathi teachers होइन। अरू कुरा चाहिँ they need to be paid well. अर्को उहाँहरूलाई they human beings होइन, हामीलाई त्यो कन्सटेन्ट मोटिभेसन चाहिन्छ, कन्सटेन्ट सपोर्ट होइन।
सपोर्ट।
ट्रेनिङ भन्छौँ तर ट्रेनिङको एकदमै नेगेटिभ कनोटेसन छ, एकदम त्यो हुन्छ नि कसैले आएर सिकाइदिने भन्ने मात्र होइन। त training basically is about coming together, learning from each other's experience होइन, एकअर्काको एक्सपिरियन्सबाट सिक्ने कुराहरू भयो। अरू कुरा चाहिँ मलाई थाहा नभएको स्किल्सहरूसँग आफू अपडेट हुने कुराहरू भयो होइन। सो त्यो कुरा भयो। अनि उहाँहरूको कामलाई चाहिँ जस्तो त्यो सुपरभिजन, सपोर्ट र सुपरभिजन भनेको चाहिँ कहाँ बिगारिस होइन कि ओके कहाँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ। सो त्यो एप्रोचबाट चाहिँ उहाँहरूले कन्सटेन्टली सपोर्ट पाउनुहुन्छ। So therefore I think they are enjoying it and they are working very hard.
यो यत्रो समय गर्दा अघि तपाईँले भन्नुभयो 50% funding comes from नगरपालिकाहरू होइन, म्युनिसिपालिटिज, then 50% resource चाहिँ कताबाट जुटाउनुहुन्छ?
Yeah, wow, यो मलाई लाग्छ सबै अर्गनाइजेसन्सहरूको लागि एकदमै गहकिलो प्रश्न हो होइन। हामी चाहिँ अलि लकी पनि भयौँ होइन। द्याट मैले अघि भने हामी it has taken us many many years to build this trust होइन। सो हामीलाई अहिले हामी बेसिकली साथी टिचर प्रोग्रामको लागि चाहिँ हामीले त्यो मिड स्केल मिड लेभलको कोर्पोरेट्सहरू होइन, सो Private च्यारिटिजहरू, ट्रस्टहरू, इक्विटी फन्ड्सहरू होइन, विशेष गरेर इङ्ल्यान्डमा छ होइन, तर युके बेस्ड मेरो जुन मैले पहिला कनेक्सन बिल्ड गरेको थिएँ होइन अर्गनाइजेसन्सहरू।
I see. संस्था हो।
सो we apply, कतिले चाहिँ हामीलाई प्लिज एप्लाई भनेर भन्छन्, कति चाहिँ हामी डेस्परेटली सर्च गर्छौँ। के गर्न सकेका छैनौँ र के गर्न जानेको छैन भने त्यो लार्जर अर्गनाइजेसन्सको फन्डिङ चाहिँ एट्र्याक्ट गर्न सकेका छैनौँ, त्यो हाम्रो क्यापासिटी नभ्याएर पनि होला होइन। तर हामीसँग त्यही मिड स्केलमा जस्तो भनौँ न त्यो कम्पनीजहरूको सिएसआर फन्डिङहरू हुन्छ, अर्को चाहिँ प्राइभेट ट्रस्टहरू। सो त्यसले दुईवटा काम, एउटा चाहिँ उहाँहरूको confidence that we are doing होइन, हामीले जे गर्छौँ भनिरहेको छ। सो एकदम क्लोज मोनिटरिङ हुन्छ, उहाँहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। सो त्यसरी जेनेरेट गर्छौँ एकदम त्यो रेगुलर रिपोर्टिङ सिस्टमहरू होइन। सो साथी टिचर प्रोग्रामको फन्डर्सहरूमा जस्तो एकदम त्यो मिड स्केलको अर्गनाइजेसन्सहरू, सो कतिवटा ब्याङ्क्सहरू छ, कतिवटा ल फर्म्सहरू छ,
I see.
कतिवटा चाहिँ प्राइभेट ट्रस्टहरू होइन, कतिवटा इन्डिभिजुअल डोनरहरू पनि छ, they are some philanthropist होइन। सो तीभित्र टुकिङ गर्छौँ होइन। So we been in lucky position to do that होइन। कतिपय ठाउँमा चाहिँ हामीलाई ओपनली एप्लाई गर्छौँ for any small kind of grant होइन। सो त्यो चाहिँ मेरो job, that's the thing that I do होइन, and I enjoy doing it, I love writing होइन। सो I believe होइन, तर अब in terms of the growth of the organization होइन, त्यसको स्ट्याग्नेन्ट भनौँ अथवा त्यो स्टम्प्ड भनौँ होइन, त्यो धेरै ग्रो हुन सकेका छन्, त्यो पनि मेरो कारणले हो होइन। सो या सो आदि चाहिँ हामी त्यसरी गर्छौँ होइन। I'm also quite interested to seek opportunities here in Nepal होइन। त्यो मानेमा पनि अरू प्रोग्राममा गरिरहेको छौँ, जस्तो हामीले हेल्पकै अन्डर होस्ट गरेको एउटा भरोसा स्कलरसिप छ, which an opportunity that came to us, हामीलाई ट्रस्ट गरेर होइन। सो त्यहाँ चाहिँ हामीलाई डिसहोमले होइन, so they basically gave us 40 lakhs होइन। So we manage that project over 2 years होइन। सो त्यसलाई रिन्यू गर्ने कुराहरू भइरहेछ। सो अरूहरू पनि, तर सानो अर्गनाइजेसनलाई चाहिँ एउटा त ट्रस्ट बिल्ड गर्नै गाह्रो छ, अर्को कुरा हामीसँग ह्युमन रिसोर्स जस्तो बबाल हुँदैन होइन। सो रिपोर्टिङहरू हुन्छ लार्जर, त्यो हरेक खालको टेक्निकल रिपोर्टहरू प्रड्युस गर्न गाह्रो छ। So I think we really have to rely on त्यो गुडविल, पर्सनल कनेक्सन्स होइन, चिन्जानहरू। अनि I really have to work होइन, घरिघरि त्यो एकदम अफ आवर्सहरूमा राति 12 बजीको त्यो टाइम डिफ्रेन्स हुन्छ, त्यतिखेर उठेर फ्रेस भएर होइन, अनि जुमबाट प्रेजेन्टेसन गर्ने, कतिपय ठाउँमा गएर बोल्नुपर्ने। In fact I have to travel to England day after tomorrow होइन। सो त्यसैको लागि हो बोल्न जानलाई, एन्ड I'm thinking cost जाने कि नजाने भनेर, because such a long way होइन, तर यो गर्नै पर्छ कि। सो यसरी गरिरहेको छौँ।
यो नगरपालिकासँग जुन काम गरिराख्नु भएको छ, 50% फन्डिङ पनि आइरहेछ अनि एक्साइटिङ लाइक पार्टनरसिप पनि भइरहेछ भन्नुभयो, एकदम भेरी भेरी एन्करेजिङ कुरा। यो स्थानीय सरकार भइसकेपछि भनौँ न, यो फेडरल स्ट्रक्चरमा स्थानीय सरकारमा यो अधिकार गइसके पछाडि तपाईँको विचारमा के यसले बढी हेल्प भएको छ शिक्षालाई अगाडि बढाउनलाई?
मेरो दुइटा I have to be careful होइन, किन भन्दाखेरि अहिले जो स्थानीय सरकारसँग काम गरिरहेको छौँ म उहाँलाई बिच्काउन चाहन्न होइन, तर मेरो ओपन कम्युनिकेसन हुन्छ। I think burden भएको छ एउटा चाहिँ, किन भन्दाखेरि त्यो स्थानीय सरकारले कतिपय ठाउँमा चाहिँ एजुकेसनलाई प्राइमेरी एजेन्डा बनाएर के अरे बनाएर चुनाव निर्वाचन नलडाए पनि हुनसक्छ, कतिपय ठाउँमा चाहिँ प्राइमेरी एजेन्डा नै एजुकेसन बनाएर पनि लडाइँ हुनसक्छ। So in terms of accountability होइन, त्यसलाई के भन्छ, त्यो जवाफदेहिताको हिसाबले त एकदम राम्रो भएको छ, किन क्लोज मोनिटरिङ हुने भयो। योभन्दा अगाडिको जस्तो हामी त 14-15 वर्षको दौडानमा त भर्खर पो 6-7 वर्ष भयो त स्थानीय सरकार आएको, त्योभन्दा पहिला त हामीले जिल्ला शिक्षा कार्यालय, त्यसको मुनिको स्रोत केन्द्रहरूसँग डिल गरेर काम गरायो भने त त्यतिखेर के हुन्थ्यो भन्दाखेरि एकछिन त्यो लुज थियो होइन, त्यो मोनिटरिङ भनौँ सपोर्ट सिस्टमहरू, तर अलिकति त्यो फार एन्ड वाइड जस्तो लाग्थ्यो कि, त्यो समय धेरै लाग्ने कि होइन। अहिले चाहिँ त्यो मोनिटरिङ क्लोज हुन्छ, एकाउन्टेबिलिटी बढेको छ होइन। फन्डिङको हिसाबले पनि स्थानीय सरकारले चाह्यो भने मजाले, जस्तो अब साथी टिचर प्रोग्राम भनौँ, अरू अरू खालको प्रोग्रामहरूलाई उहाँहरूलाई जहाँ आवश्यक देखाएको छ त्यहाँ फन्डिङ गर्न सकिने भयो। तर एजुकेसन चाहिँ मैले हेरेको होइन, मैले धेरैवटा कन्ट्रीहरूको पनि रिभ्यू गरेँ, एक दुई ठाउँमा गएर हेरेँ पनि, स्कुलहरूसँग इन्ट्रेक्सन गरेँ होइन, त्यहाँको गभर्नेन्स सिस्टमहरूसँग हेरेँ होइन। मलाई चाहिँ कता कता के लागिरहेछ भन्दाखेरि यदि राम्रो इन्टेन्सन भएको स्थानीय सरकार भइदियो राम्रै भयो, त्यो लक्की भयो। यदि चासो नभएको, एजुकेसनको प्रायोरिटी नभएको भयो भने चाहिँ त्यसले पोलिटिक्स भयो, त्यसले एजेन्डा पनि त्यसलाई त्यो सेकेन्ड भनौँ न धेरै लाइनको पछाडि पर्ने भयो, अथवा उसलाई जे मन लाग्छ, जे ठिक लाग्छ होइन, जसरी उसलाई प्लिज हुन्छ त्यसरी मात्रै उसले प्रायोरिटी पिकअप गर्दाखेरि चाहिँ this is about एउटा जेनेरेसन होइन, एउटा जेनेरेसनलाई नै त्यसले एउटा धक्का दिन्छ, इम्प्याक्ट दिन्छ होइन। सो डिसेन्ट्रलाइजेसनको प्रोसेसबाट स्थानीय सरकारमा जानुपर्छ भन्ने कुरामा I agree, तर त्यो हुन्छ नि सानो त्यो माइक्रो म्यानेजमेन्टमा त्यो स्थानीय सरकार जुन छिर्ने उसलाई सुविधा दिएको छ, त्यो कुरा चाहिँ डेट्रिमेन्टल पनि छ। अरू कुरा चाहिँ यसले राम्रो गर्दैन र डिमोरलाइज हुन सक्ने एकदम हाई चान्स छ कि। जस्तो भनौँ न, जस्तो तपाईँ गएर एउटा अन्टरप्रेनरल स्किल लिएर अथवा कुनै नयाँ कुरा लिएर कुनै स्थानीय सरकारमा गएर के अरे स्थानीय तहमा गएर काम गर्न चाहनुहुन्छ, तर तपाईँको कम्प्लिट कम्प्लायन्स र लाइबिलिटी र त्यो भनौँ न कम्प्याटेबिलिटी त हुनै परिहाल्यो, तर तपाईँ if you have to constantly please होइन, त्यो भयो भने तपाईँले गर्न खोजेको त्यो फ्रिडम पाउनु। Education is a freedom zone. यहाँ यो नयाँ आइडिया जेनेरेट गर्ने ठाउँ हो, यसले सोसाइटीको स्ट्रक्चरलाई ओभर the long challenge गरेर यसलाई भत्काउने ठाउँ पनि हो होइन, तर विदिन डिसिप्लिन तरिकाले अगाडि बढ्ने ठाउँ पनि हो। यसलाई चाहिँ रिसोर्सको हिसाबले पनि गाह्रो छ फेरि, किन भन्दाखेरि स्थानीय सरकारलाई छ त्यो अटोनोमी छ होइन, पैसा छ, तर त्यत्रो पनि छैन होइन। त्यो उसलाई चाहिँ जतिखेर पनि होइन मलाई ग्रान्ट बढाइदियो भनेर स्थानीय सङ्घीय सरकारलाई भन्नुपर्ने, अरू ठाउँ भन्नुपर्ने कुराहरू छ होइन।
सो मलाई त्यो अटोनोमीको कुरामा चाहिँ कहीँ न कहीँ यो त्यो के अरे बिचको बाटो पक्रिनुपर्छ है भन्ने मलाई लाग्छ होइन। जस्तो टिचरहरू डिमोरलाइज भएको छ कति ठाउँमा सरुवा बढाउको कुराहरूमा होइन, कतिपय ठाउँमा त ठिकै पनि होला भएको कुराहरू, अब त्यो कन्टेक्चुअल कुराहरू हुन्छ। सो त्यसैले त्यो एजुकेसनमा काम गर्न चाहने मान्छेहरू चाहिँ यो वास्तवमा सजिलो छैन यो होइन। पर्टिकुलरली जस्तो सार्वजनिक शिक्षा सुधार्छु भन्ने कुरामा चाहिँ कमिटेड भएर काम गर्ने कुरामा चाहिँ त्यो एन्करेजिङ इन्भाइरोमेन्ट हुनैपर्छ। त्यसको लागि चाहिँ त्यो बर्डन फिल गर्नु भएन भन्ने मलाई लाग्छ।
ग्रेट, एकदम फेरि राइट ठाउँमा।
हजुर,
मेरो प्रश्न अर्को चाहिँ भनौँ न non governmental organizations like yours, यस्तोहरूको चाहिँ यो ओभरअल पिक्चरमा स्पेसमा कस्तो खालको रोल्स हुन्छ जस्तो लाग्छ?
हामी थर्ड सेक्टरलाई रिप्रेजेन्ट गर्छौँ, सिएसओ भन्छौँ होइन।
राइट,
यो वास्तवमा एकदमै एकदमै प्युरिटी अफ हार्टबाट जेनेरेट हुनुपर्ने काम ठाउँ यो के अरे एउटा सेक्टर छ होइन। एकदम नोबल कजमा मान्छेहरू आफूलाई समर्पित गर्छन् होइन। अब नेपालको हकमा अब मलाई त्यति धेरै अनुभव छैन, हेर्नुहोस् मैले धेरै ठाउँमा काम गरेको छुइनँ, त्यस कारणले गर्दाखेरि मेरो बुझाइ लिमिटेड हुनसक्छ। तर एकदम प्रोजेक्टाइजेसन भयो नन गभर्मेन्ट अर्गनाइजेसनको कामहरू होइन। त्यसले के गर्ने भयो भन्दाखेरि त्यो आफूलाई जे कुरा एउटा चेन्ज मेकरको एजेन्डामा काम गर्न चाहने, सर्टन एक्टिभिजमको आइडिया लिएर काम गर्न चाहने मान्छेहरूको लागि छ नि over the long run चाहिँ त्यसले एक किसिमको इम्पेडिमेन्टहरू खडा गर्यो भन्ने मलाई लाग्छ होइन। So everything is project, so you work because there is money available or somebody makes money available for you होइन। So that could be a very unthoughtful project, but because somebody has a money there होइन, so you can do that for 3 years, 4 years होइन, just tick the box होइन। त्यसले के गर्ने भयो भन्दाखेरि हामी सधैँ त्यो एड रिसिभिङ ठाउँमा मात्र बस्छौँ। You generate money based on your idea, it's like business, right?
Exactly, other way round चाहिँ हुनु पऱ्यो होइन।
तपाईँको कुनै course you want to sell, other way round हुनु पऱ्यो भन्ने मलाई लाग्छ होइन। सो हामी ग्लोबल साउथमा रिसोर्सको कमी छ, तर त्यसको मतलब आइडियाको कमी हुनु भएन होइन।
Exactly,
र हामीसँग म्यान पावरहरूको पनि समस्या होला होइन। I think त्यो कुरामा पनि जस्तो यो अलिक यसलाई एट्र्याक्टिभ जोन बनाइयो होइन, यसलाई चाहिँ रेस्पेक्टफुल बनायो भने त I think more and more people would be interested to work in this field. अनि I don't claim that I am very competent, तर I know that I could do other things quite easily होइन, अथवा there are number of other things that I could engage myself in. यो फिल्डमा to do work in long term with certain एउटा कमिटमेन्ट, सर्टन के अरे त्यो भ्यालु बोकेर काम गर्ने कुरा चाहिँ सजिलो छैन। एन्ड रोलको कुरा गर्दाखेरि चाहिँ हामीसँग दुईवटा के अरे सुविधा छ that we can एकदम ऱ्यापिडली रेस्पोन्ड गर्न सक्छौँ, राइट? ब्युरोक्रेसी हटाउन सक्छौँ भनेको हाम्रो अर्गनाइजेसन्सहरू सानो अर्गनाइजेसनहरू ब्युरोक्रेसी त्यति धेरै हुँदैन। सो we can, तर हामी के हुनु भएन भन्दाखेरि एम्बिसियस भएर जे पनि गर्छौँ, त्यो पनि गर्छौँ, यो पनि गर्छौँ, यो पनि, we cannot be expert in everything. Certain एक्सपर्टिजहरू gain गर्ने, हाई इम्प्याक्ट कामहरूमा आफ्नो त्यो फिल्डमा आफूलाई निखार्दै गयौँ भने हामी छिटो रिजल्ट निकाल्न सक्छौँ या छिटो रिजल्ट निकाल्न।
with a long term
I mean एकजना मान्छेको लाइफ चेन्ज गर्न सक्यो भने त ठुलो कुरा हो नि। जस्तो मलाई कुनै टाइममा म स्कुल छोड्न सक्थेँ होला क्लास 7, 8 तिर पढ्दाखेरि, तर कसैको इन्सपिरेसन, कसैको सपोर्ट सिस्टम कारणले गर्दाखेरि छोड्नुहुन्न, अझ धेरै पढ्नुपर्छ भन्ने खालको त्यो इन्सपिरेसन पाएर नै होला नि। So I think we have to have a हाम्रो आफ्नो खालको सोलिड कनेक्सन होइन, त्यो एउटा डाउनवर्ड लाइबिलिटी, एकाउन्टेबिलिटी। म दुईवटा कुरा भने, हाम्रो रोलमा हामी एकदम धेरै कतिपय ठाउँमा चाहिँ अपवर्ड एकाउन्टेबिलिटीमा धेरै ध्यान दिन्छौँ, who gives us money होइन, यतापट्टि आएर के अरे हु कसले हाम्रो के अरे हाम्रो हुक कोसँग छ, कसले चाहिँ रिपोर्टर बुझाउनुपर्छ।
downward
Not just that, downward accountability उत्तिकै भयो भने then you are basically contributing to the richness of this के अरे सेक्टर होइन। So this is a vibrant sector यो भन्छु। जस्तो अब कतिजना मान्छेहरू नन प्रफिटमा masters in social work, bachelor social work, non profit management होइन, म जस्तै गरेर डेभलपमेन्ट स्टडिज पढेर आएको मान्छे हुनसक्छ। This is a great होइन, this is a big के अरे industry in itself around the world होइन। तर before you go and find a comfortable desk and start writing something, you have to have त्यो तपाईँको sweat investment and having done the real work on the ground, spade work काम गरेको हुनु पऱ्यो होइन। सो त्यो चाहिँ या तर यसलाई रेस्पेक्टेबल कसरी बनाउने, अलिक अर्गनाइज कसरी गराउने, फर्मल्ली कसरी यसलाई रेकगनाइज गराउने, ताकि यसलाई चाहिँ खालि प्रोजेक्ट बाई प्रोजेक्ट बेसी 3 महिना 6 महिना होइन 12 महिना होइन, you do this only if your money भन्ने, if there is money भन्ने खालको कुराबाट बाहिर निकालेर आफ्नै एजेन्डामा इस्टाब्लिस गर्ने ताकत भएको अर्गनाइजेसन्सहरू त्यसलाई अलिकति प्रमोट गर्न सक्यो भने मलाई लाग्छ यो चाहिँ नेपालको लागि एकदम राम्रो पक्ष हुन्थ्यो।
हस्, तपाईँको नजरमा एउटा public school, dream public school कस्तो हुन्छ?
वा, सबैभन्दा पहिलो कुरा त पेरेन्ट्सको विश्वास जितेको हुनु पऱ्यो होइन। पेरेन्ट्सलाई इन्भेस्ट गरौँ गरौँ लागेको हुनु पऱ्यो, because उसको सबै कुरा त्यहीँ दिने त हो नि। हरेक पेरेन्ट्सको आफ्नो सर्वस्व उसले त्यहीँ लगानी गर्छ होइन। अब ड्रिम स्कुल भन्दाखेरि त म यसरी भन्न चाहन्छु, म जुन स्कुल पढाएको थिएँ त्यस्तो इन्भाइरोमेन्ट होइन जुन काठमाडौँमा भेटिन्न, तर काठमाडौँका राम्रा स्कुल्सहरू, you call it Ullens, you call it Rato Bangla अथवा अरू कुन कुन स्कुल्सहरू होइन, अरू पनि धेरै होला। जस्तो मैले अब एकदम हाइफाई स्कुल नाम मात्र भने जहाँ एकदमै त्यो हुन्छ नि the well train टिचर्सहरू हुन्छ, अनि कोपिला भ्याली जस्तो इन्भाइरोमेन्टहरू होइन, अनि अब ज्ञानोदय यहाँको स्कुल्सहरू जहाँ एकदम डेडिकेटेड टिचर देखिन्छ। सो म पढेको स्कुलको इन्भाइरोमेन्ट त्यतिकै डेडिकेटेड टिचर तर भेरी एफोर्डेबल होइन। सो अब बच्चालाई स्कुल जाँदाखेरि फियरलेस सिक्ने भन्ने कुरा चाहिँ सिकाउने कुरा नै होइन। हामी सिक्न जान्छौँ स्कुलमा, एजुकेसन कसैले सिकाउन जाने होइन। So somebody, a teacher is always facilitator. मलाई लाग्छ यही कुरामा if I'm not wrong होइन, एजुकेयर भनेको that you bring something out of yourself भनिन्छ नि ल्याटिन वर्ड। सो विद्यार्थीलाई चाहिँ त्यो आफ्नो पोटेन्सियलिटी खोज्दै जाने उसले होइन, त्यो वातावरण दिन सक्ने अटमोस्ट फ्रिडम। म त यति भन्छु, एजुकेसनले दुईवटा कुरा चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो। उसको त्यो लिबर्टीलाई प्रोटेक्सन गर्नु पऱ्यो, उसले आफ्नो सिटिजनसिप, म यो देशको नागरिक हुँ, बिस्तारै उसले त्यो फिल गर्ने ठाउँमा, सो उसको त्यो फ्रिडम त्यहाँबाट थाहा हुन्छ। अर्को everything done in very democratic process होइन, somebody does not tell you के गर्ने कसो गर्ने भनेर लाद्ने कुरा मात्र होइन, त्यो स्टुडेन्टको पार्टिसिपेसन भयो र पेरेन्ट्स साथ त्यसरी नै मन जित्ने होला। जस्तो मेरो घरमा आएर मेरो छोरीले के भन्छ, मलाई के बताउँछ भन्ने कुरा। अब आइडियली मैले सोच्दाखेरि मैले त्यस्तो there might be somewhere in the country होइन, राम्रो स्कुल्सहरू हामीले देख्छौँ होइन, पुरानो स्कुल्सहरूको नामहरू चर्चामा हुन्छ। तर मैले यसो इमेजिन गर्दाखेरि the school I went to had a excellent location होइन, एकदम अराउन्ड माउन्टेन्स एन्ड क्लिन के अरे एयर इन्भाइरोमेन्ट होइन, फेसिलिटिजहरू एड गर्ने, टिचर्सको कम्पिटेन्सीहरू त्यसरी बढाउने, गभर्मेन्टले बेसरी इन्भेस्ट गर्नुपर्ने छ यसमा चाहिँ। जस्तो यो मलाई थाहा छैन है, यो चाहिँ अब हाम्रो आज बिहान मात्रै शिक्षा मन्त्री भेटेको थिएँ एउटा इन्टरनेसनल लिटरेसी के अरे यो साक्षर दिवसको एउटा कार्यक्रममा, त्यो बाध्यता होला होइन, तर त्यो I think you have to have a political will to make investment होइन। या त्यो very qualified teachers in an excellent environment and qualified teachers भने क्वालिफाइड म्यान पावर, सो त्यहाँ इन्भेस्टमेन्ट र एट्र्याक्सन र एट्र्याक्टिभनेस हुनै पऱ्यो त्यसमा। सो यति दुईवटा कुरा भयो भने चाहिँ maybe
एउटा लास्ट क्वेसन सोधेँ मैले। तपाईँले प्राइमरी फोकस त टिचरकै थ्रु डिफरेन्स ल्याउन खोजिरहनु भएको छ, though you been involved in several like other activities पहिला सुरुमा होइन?
let me correct you, I'm not an educationist, right?
हजुर,
I don't claim that.
होइन, right, तपाईँको संस्थाको थ्रु होइन।
I'm a good organizer, fairly good organizer होइन।
अनि त्यसपछि त्यसमा हाइलाइट गर्नुभयो होइन, टिचरको कारणले गर्दा लर्निङ अचिभमेन्ट डिफरेन्स पनि आएको भनेर। So from the stand point of teachers होइन, अब हामीले कति सुनिरहेको हुन्छौँ टिचरले राजनीति गर्यो, टिचरले इन्ट्रेस्ट राखेन, यो खालि टिचरलाई गाली त दिइरहेछौँ, तर साँच्चीकै teachers, of course there is no question teachers are at the center difference ल्याउनुको लागि। त टिचर्सलाई हामीले चाहिने जस्तो इन्भाइरोमेन्ट र सपोर्ट सिस्टम दिन सकेका छौँ। सो हामीलाई कस्तो खालको टिचर्स चाहिएको र कस्तो भयो भने चाहिँ टिचर्स लर्निङ अचिभमेन्ट्समा चाहिँ डिफरेन्स ल्याउन सक्छ, कस्तो टिचर्स भयो भने त्यति भनेर टुङ्गाउँ।
हस्, thank you है। यो एकदमै महत्त्वपूर्ण प्रश्न, गहकिलो प्रश्न र यो एकदमै कन्ट्रोभर्सियल पनि हुनसक्छ होइन। म दावा गरेर भन्न सक्छु, over the last 14-15 years टिचरसँग टाढा बसेर मेरो काम गरे होइन, टिचरसँगै नजिक बसेर होइन, कतिपय ठाउँमा मेरो तिता अनुभव छ, कतिपय ठाउँमा एकदमै ब्युटिफुल अनुभव छ होइन। कसैले स्कुल परिवर्तन गर्न सक्छ भने टिचरले मात्रै गर्न सक्छ।
टिचर एक्ज्याक्ट।
अहिलेको बाल टिचरले गर्न सक्छ सक्दैन, त्यो फरक कुरा भयो होइन। त्यो यस्तो हुन्छ, म आजभन्दा 10 वर्ष अगाडि यदि मलाई न्युयोर्कको पेन्ट हाउसमा जब दिन्छु भनेको त्यो गरिदिन्थेँ, म यहीँ मेरो आफ्नो गाउँघरमा जान्थेँ होइन। त्यो अलि पछाडि तपाईँको एक्सपिरियन्स के बताउँछ मलाई थाहा भएन। मैले के भन्न खोजेको भन्दाखेरि टिचर सुरुमा आउँदाखेरि कुन मोटिभेसनबाट आएको थियो र पछि उसलाई लाइफ एक्सपिरियन्सले उसलाई कसरी पेल्यो र पछि गएर उसको मोटिभेसन चेन्ज भएर आज राम्रो दृष्टिकोण राखेर राम्रो सोच राखेर छिरेको टिचर पनि पछि अलिकति भनौँ बोधो भएको हुनसक्छ, उसलाई एकदमै त्यो हतोत्साहित भएको हुनसक्छ होइन। एकदम यसलाई हामीले जहाँ पनि मजाले देख्न सक्छौँ कि दुईवटा कुरा, एउटा चाहिँ त्यो पोलिटिकल कुन मानेमा भन्दाखेरि छ नि, मेरो लागि अपर्च्युनिटी नै त्यो के अरे पोलिटिकल इन्भाइरोमेन्ट मात्रै क्रिएट गर्न सक्छ। सो अघि मैले अपवर्ड र डाउनवर्ड भने होइन, त्यो विद्यार्थीको सिकाइसँग चाहिँ मेरो पद बढ्छ, मेरो कद बढ्छ भन्ने कुरामा सोच्ने टिचर चाहिँ सायद हामीलाई जति सोचेको जस्तो सङ्ख्यामा छैन कि भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन।
त्यसको अघि मैले भनिहालेँ, मान्छेको एउटा मोटिभेसन स्टार्ट गरे हुन्छ, पछि लाइफले अरू अरू खालको एक्सपिरियन्सले उसलाई एकदम भनौँ न एकदम फ्रस्ट्रेट बनाएको पनि हुनसक्छ होइन। तर हामीलाई कस्तो टिचर चाहिन्छ भन्दाखेरि चाहिँ मैले एकदम साथी टिचर जस्तो भन्छु होइन, very working seriously working hard on the ground होइन।
Of course,
पासपोर्ट लिएर कोरिया जान रेडी हुन सक्थ्यो, तर पढाउनलाई गाउँ जानु भनेको यतिखेर त त्यो त ठुलो कमिटमेन्ट हो नि होइन। अब एउटा कुराबाट बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ टिचरहरूलाई, यो फेयर होला कि नहोला थाहा भएन, त्यो टु सेक्योर फिल भयो कि whether I do well or not, म राम्रो काम गरौँ नगरौँ, म पुरस्कृत पनि हुन्न दण्डित पनि हुन्न। त्यो भइसके पछाडि त राम्रो गर्नलाई पनि राम्रो गर्न चाहनलाई पनि त्यस्तो ठुलो स्पेस भएन, किन भन्दाखेरि who are you comparing with होइन। अनि किन मैले एउटा अरू ठाउँमा चाहिँ के देखाएको छु भन्दाखेरि स्कुल अघि तपाईँलाई ड्रिम स्कुल भन्नुभयो होइन, हाम्रो अब गभर्मेन्टको स्ट्रक्चरभित्र हामीले यदि मैले कसैलाई भनेर सुनिदिने कुरा रहेछ भने मलाई लाग्छ यो विभिन्न सुझावको रूपमा पनि गएको छ क्यारे, स्कुललाई अटोनोमस बनाउनु पऱ्यो, हेडमास्टरलाई कम्प्लिटली अटोनोमी दिने, he or she recruits teacher based on उसको पर्फर्मेन्स, 3 इयर्समा उसलाई फालिदिने, राम्रो गरेन, राम्रो गरे पेरेन्ट्सले उसलाई प्रोटेक्ट गर्छ।
right, absolutely.
अनि अहिले त्यस्तो भएको छैन कि अहिले चाहिँ राम्रो गरे पनि नहुन सक्ने चान्स होइन। सो टिचरको चाहिँ अब अनफर्चुनेटली म जति स्कुलमा काम गर्छु होइन, म घरिघरि मलाई उहाँहरूप्रति सिम्प्याथी हुन्छ। आजभन्दा 30 वर्ष अगाडि रिक्रुट हुनुभएको छ, त्यतिखेर कोही गाउँमा जान चाहन्न थियो, कोही टिचर बन्न चाहन्न थियो, त्यतिखेर उहाँले पढाउनु भएको छ। अब आज आएर उहाँहरू एक लेभल इरेलेभेन्ट भएकै हो। जस्तो हाम्रो केटाकेटीसँग गएर फोनको मात्र कुरा होइन, डिजिटल लिट्रेसी कुरामा त्यो उहाँहरू त्यो भन्छ नि त्यहाँ कनेक्ट हुन सक्नु भएन भने त उहाँको दोष हो कि होइन।
Phone.
उहाँलाई रिटायर हुन खोज्दाखेरि पनि फेरि गभर्मेन्टको सेक्युरिटी के होइन, लाइफको सेक्युरिटीसँग छ, अरू जब के पाइन्छ भन्ने कुरा छ। सार्वजनिक स्कुलमा चाहिँ जस्तो मैले होइन, म यस्तो यो लामो समयदेखि यो फिल्डमा काम गरिरहेको छु, मैले हेर्ने कुरा के भने यदि मेरो छोरा मेरो छोरीहरूलाई भोलि मैले सार्वजनिक स्कुलमा भर्ना गर्नु मेरो दिमागमा आयो भने फर्स्ट हेर्ने नै मैले टिचर हेर्ने हो होइन। अब टिचर हेर्दाखेरि टिचरले फेरि के हेर्छ भन्दाखेरि उसले चाहिँ भोलि को मान्छे अध्यक्ष भएर आउँछ, को मान्छे व्यवस्थापन भएर आउँछ, उसले मलाई के गर्ने हो, कस्तो व्यवहार गर्ने हो भन्नेबाट हेर्छ। उसको एकदमै त्यो हुन्छ नि त्यो एक्साइटेड मोटिभेसन नै हुन्न होइन। सो यो कुरालाई करेक्सन गर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you. यस्तो मजा आयो एन्ड अल the best. तपाईँको यो काम अगाडि बढ्दै जाओस्, हामीले एजुकेसनमा अझै ठुलो डिफ्रेन्सहरू हेर्न पाओस्। Thank you so much.
Thank you so much, thank you so much for this honor and opportunity है।
Thank you so much.
I don't know मैले तपाईँको यो एकदमै महत्त्वपूर्ण प्रोग्राम कति कन्ट्रिब्युट गर्न सकेँ, तर it was a privilege for me to share my experience.
एकदमै राम्रो भएको थियो। Thank you.
Thank you. हस्।
www.nepalwatch.com।